EC Talks Season 3.0। आज हामी छौँ इन्भेस्टमेन्ट गुरुमा, हाम्रो भेन्यू पार्टनर, र आज हामीसँग हुनुहुन्छ इन्जिनियर आशुतोष कुमार झा। उहाँले आफ्नो bachelor's degree in electrical engineering IOE Pulchowk क्याम्पसबाट complete गर्नुभएको छ। त्यसै गरी पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स डिग्री आइओई पुल्चोक क्याम्पसबाटै कम्प्लिट गर्नुभएको छ र उहाँले कान्तिपुर इन्जिनियरिङ कलेजमा एज अ लेक्चरर पनि पढाउनु भएको छ। फर्दर उहाँ चाहिँ अहिले नेपाल टेलिकममा एज अ टेलिकम इन्जिनियर काम गर्दै हुनुहुन्छ। उहाँ पावर सिस्टमको स्टेज, पावर सिस्टमको स्कोप र त्यसै गरी एनर्जी सेक्टर नेपालमा एकदमै इन्थुजियाजम राख्दै र आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो क्रममा लागिराख्नु भएको छ। र it's a very honour आज हामीसँग इन्जिनियर आशुतोष कुमार झा दाई हुनुहुन्छ, किनकि हामीलाई लाग्छ यो पोडकास्टबाट हाम्रो अडियन्सले नेपालको as an electrical engineer Nepal टेलिकममा कस्तो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज हुन्छ, त्यसै गरी पावर सिस्टम, एनर्जी सेक्टर र आफ्नो उहाँको एक्सपिरियन्सबाट हामीले के मोटिभेसन्सहरू पाउन सकिन्छ, के गाइडेन्सहरू पाउन सकिन्छ र त्यो बारेमा कुरा गर्नेछौँ। र अब हामीलाई welcome गरौँ हाम्रो आशुतोष कुमार झा दाइले। Welcome छ दाइ।
नमस्ते, बहुत धन्यवाद यस्तो लामो र हुन्छ नि लङ एन्ड ग्रेट इन्ट्रोडक्सनको लागि thank you so much.
हजुर।
सबभन्दा ठुलो कुरा अब लाइक तपाईँहरूले जुन यो एउटा गर्दै हुनुहुन्छ एकदम राम्रो इम्प्रेसिभ हो यो, र मलाई यहाँ बोलाउनु भएकोमा एकदम I'm so happy एन्ड बहुत एकदम ह्याप्पी छु, एक्साइटेड छु to share my some things heres.
हजुर। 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 र त्यसै गरी हाम्रो दाइलाई चाहिँ आइओई पुल्चोक क्याम्पस र अहिले नेपालको इन्जिनियरिङ कलेजहरूबाट कसरी चिन्न सकिन्छ भन्दाखेरि अहिले जुन इलेक्ट्रिकल फिल्डको सेक्टरमा हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङको स्टुडेन्टको लागि जुन अहिले one of the flagship event छ एनर्जी ह्याकेथन, जुन अहिले 9.0मा पुगिसकेको छ, त्यसको फाउन्डिङ मेम्बर पनि हाम्रो दाइ नै हुनुहुन्छ। र आज हजुरलाई कस्तो लाग्दैछ र अब फर्दर?
मलाई सबभन्दा पहिला जब इक्जाम्पलको लागि एउटा भाइले मलाई कल गर्नुभयो कि अस्ति दाइ एउटा हाम्रो एउटा पोडकास्ट गरौँ भनेर, अनि त्यो झन् एउटा इलेक्ट्रिकल क्लब पुल्चोक र इलेक्ट्रिकलका भाइहरूले जब पोडकास्टको नाम भनेपछि अब एउटा जे होस् मनमा एउटा सिधै अब नो भन्ने कुरै भएन, सिधै यस नै भयो, तर कहिले कुरा गर्ने भन्ने कुरा भयो होइन।
हजुर। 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 हजुर, हजुर।
त्यसपछि म सिधै ल मलाई लाग्छ मोस्ट प्रोबेबली हिजो नै होला मेबी फोन सोन भएको र ठ्याक्कै म रेडी भइहालेँ।
हजुर।
सो मलाई यसो मेरो बानी के छ भने मलाई सेयर गर्न गफ गर्न मन लाग्छ र झन् यस्तो कुरा टपिकमा, त्यही भएर म एकदम एक्साइटेड छु and I am happy to be here and share my own thoughts कुराहरू।
एकदम। हजुर। हस्। आज चाहिँ हामीले फर्स्टमा हजुरको जर्नी टु इलेक्ट्रिकल इन्जिनियरिङ, त्यसपछि as a journey to Nepal Telecom र बिचमा कान्तिपुर इन्जिनियरिङ कलेज र त्यसै गरी प्रोफेसनल लाइफ र त्यसपछि हामीले के गाइडेन्स गर्नुहुन्छ त्यो सेक्टरमा जान्छ। त्यही कुरा गर्दाखेरि चाहिँ फर्स्टमा हामीले हजुरको पुल्चोक क्याम्पससम्मको जर्नी एज अ स्टुडेन्ट, सानो स्टुडेन्टदेखि लिएर under graduate electrical engineering Pulchowk क्याम्पसमा चुज गर्दासम्मको जर्नी चाहिँ कस्तो भयो?
यो त एकदम इन्ट्रेस्टिङ छ। अब गफ गर्दै गर्दाखेरि अब जस्तै मेरो अब originally I was born in Sarlahi, it's Terai, अब मधेसको एउटा डिस्ट्रिक्ट हो, सदर्न पार्ट अफ नेपाल।
हजुर। हजुर।
त्यहाँ हामी मेरो अब एजुकेसन 1 to 10 त्यहाँ गाउँमै भयो, ठ्याक्कै हुन्छ नि त्यहाँको सरकारी स्कुल थियो अनि ठ्याक्कै बोर्डरमा थियो क्या, नेपाल इन्डियाको बोर्डरमा। त्यहाँ हामी अब एउटा स्कुल थियो, 1 to 10 त्यहाँबाट पढेँ।
हजुर।
अनि प्लसमा त्यसपछि अब प्लस टूको लागि अब त काठमाडौँ आउनु पऱ्यो, अनि काठमाडौँ आएँ।
एकदम।
काठमाडौँमा अब पेन्टागनबाट प्लस टू गरेँ।
हजुर।
अनि त्यसपछि अब यस्तै हुन्छ, मान्छे जब पढ्दै जान्छ, नलेज हुँदै जान्छ, अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अनि यस्तै कन्फ्युजन हुँदा हुँदा इन्जिनियरिङ पढ्नुपर्छ भन्ने भयो।
एकदम।
अब त्यो बेलामा पनि अब इन्जिनियरिङ कहाँ गर्ने, बाहिरबाट गर्ने कि हाम्रोतिर कस्तो थियो गाउँघरमा धेरै हल्ला हुन्थ्यो कि लाइक आइआइटी भन्ने कुराहरू धेरै थियो। अनि त्यो मेरो मलाई जहिले पनि मनमा हुन्थ्यो आइआइटी पढ्न पाए त हुन्थ्यो नि, त्यो हुन्थ्यो क्या। अनि पछि अब लास्टमा यहाँ काठमाडौँ आइसकेपछि एउटा सर्कल हुन्छ नि, त्यो पुल्चोकतिर हुँदो रहेछ कि, पुल्चोक भनेको एभ्रिथिङ होइन।
हजुर। एकदमै।
अनि त्यसपछि अब लय लयमा त्यस्तै इन्ट्रान्स दिएछु, अनि म फेरि इन्ट्रान्स प्रिपेरेसन गर्न नै पाइनँ, म घर गएको थिएँ त्यो बेलामा।
ओके।
अनि लास्टको 15-20 दिन एक महिना जति पढेँ होला, अनि इन्ट्रान्स दिएँ, नाम निस्क्यो पुल्चोक, पढिहाल्यो।
वाह।
अब कस्तो हुँदो रहेछ, मलाई के लाग्छ भने एउटा अब यसो भन्दाखेरि लाइफको कतिपय कुराहरू डिसिजनहरू आफूले भनेर प्रिडिटरमाइन चाहिँ हुँदो रहन्छ। त्यो समटाइम के हुन्छ, गो विथ the flow भन्छ नि, त्यो अब सिचुएसनले फ्लोले एउटा जता लान्छ त्यस्तै हो। र मलाई लाग्छ मेरो लाइफ अहिलेसम्म मैले यसो हेर्दाखेरि त्यसरी नै म बगिरहेको छु अहिलेसम्म।
वाह।
अब अझै अब बाहिर बने जस्तै ठ्याक्कै हुन्छ नि, त्यसरी म अब पुल्चोकमा आएँ। पुल्चोकमा पढ्ने बित्तिकै मेरो फर्स्ट प्रायोरिटी नै इलेक्ट्रिकलै थियो फेरि, किनभने म यसो गर्थेँ अनि फर्स्ट प्रायोरिटी नै इलेक्ट्रिकल थियो, किनभने इलेक्ट्रिकलै अब यस्तो हुन्थ्यो, मेरो आफ्नो बुवा जुन हुन्छ नि, उहाँ आफै एमए इन इकोनोमिक्स अनि पोलिटिकल साइन्स पढेको मान्छे, उहाँ जहिले पनि भन्नुहुन्थ्यो घरमा इलेक्ट्रिकल इन्जिनियरिङ भनेको टफ इन्जिनियरिङ हो।
ए। हजुर। ए वाह।
र मलाई बच्चामा के मेरो चाइल्डहुडमा मेरो म्याथमेटिक्स अलिक राम्रो थियो कि, स्कुलको टिचरले भन्छ सबै।
ओके, एकदमै एकदमै एकदमै।
अनि भन्नुहुन्थ्यो बुवाले म्याथमेटिक्स धेरै हुन्छ, यो आइडिया यो कुराहरू गफहरू त्यति अब अहिले लजिकल साइन्टिफिक नहोला, तर त्यो बेलामा त्यो कुराले मलाई ड्राइभ गरेको जस्तो फिल हुन्छ।
हजुर हजुर हजुर
अनि that's why I choose electrical engineering.
हजुर
र मैले आफ्नो पुल्चोकबाट ब्याचलर पनि कम्प्लिट गरेँ।
हजुर
अनि मलाई अब त्यहाँ बस्दा पनि हुन्छ नि अब अलिक राम्रै अब तरिकाले अब त्यसरी अब आफ्नो त्यसरी पुल्चोकमा इन्ट्री गरेँ। अनि गर्दा गर्दै अब फर्दर भन्नुपर्दाखेरि पुल्चोकको जुन जर्नी थियो मेरो 4 इयर्सको फाइनेस्ट जर्नी हो, Because म आज जहाँ छु जे छु मलाई लाग्छ त्यो मेरो एउटा फाउन्डेसन नै हो।
हजुर हजुर। एकदमै। अनि हजुर जब ब्याचलर्स जोइन गर्नुभयो पुल्चोक क्याम्पसमा एज एन इलेक्ट्रिकल इन्जिनियरिङ, त्यसमा पनि हजुर कस्तो टाइपको स्टुडेन्ट हुन्थ्यो? एकजना हुन्छ नि एकाडेमिक टाइपको, अनि हजुर अब म्याथ्समा राम्रो हुन्थ्यो भनेपछि म्याथ्स इलेक्ट्रिकल इन्जिनियरिङको लागि अफकोर्स म्याथ्स राम्रो भएपछि इलेक्ट्रिकल इन्जिनियरिङ पनि बाहिर पनि त्यसै युएसतिर पनि त्यही ट्रेन्ड रहेछ, म्याथ्स राम्रोले इलेक्ट्रिकल इन्जिनियरिङ।
हो, मेरो एउटा दाइ छ सरोज, अब नाम लिँदा पनि हुन्छ, is very close to me, Saroj Khanal दाइ हुनुहुन्छ, जोन्स हपकिन युनिभर्सिटीमा अहिले पिएचडी गर्दै हुनुहुन्छ।
हजुर।
उहाँले अस्ति सुनाउनु भयो, आशुतोष यो पिएचडी पढिरहेको छु, जब मलाई म्याथको डेरिभेसन गर्नुपर्छ नि, हामी जुन पढेको म्याथभन्दा त म्याथै हुन्छ, तर oh my god very tough, I mean त्यो ट्रेन्ड चाहिँ रहेछ, you're राइट, त्यस्तो चाहिँ छ।
okay. हजुर हजुर। एकदमै।
अनि होइन यस्तो छ मेरो अब यस्तो भयो, ब्याचलर पढ्दाखेरिको तपाईँले भने जस्तै एकाडेमिक्स र प्र्याक्टिकल पनि मिक्स जस्तो थियो, ब्यालेन्स जस्तो लाग्छ मलाई। मेरो एकाडेमिक अलिकति म फोकस थिएँ, because एउटा गाउँबाट आएको अनि एउटा त्यति हुन्छ नि अब भेरी फ्रेङ्कली त्यो लाइफ स्टाइल पनि त्यस्तै हुन्छ, पढ्ने अलिक फोकस नै हुन्छ कि गाउँबाट आएकाहरू।
हजुर।
अनि तर त्यो बाहेक मलाई जहिले पनि के हुन्थ्यो भने टु do something extra, त्यो भएर किनभने मेरो चाइल्डहुडमा पनि म जहिले पनि अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा त गाउँमा हुने भनेको क्विज कम्पिटिसन हुन्थ्यो कि डिस्ट्रिक्ट लेभलमा, रनिङ हुन्थ्यो, अनि त्यो नै हाम्रो लागि त्यही दुई तिनवटा इभेन्ट नै वर्षमा हुने इभेन्ट हो कि, अनि त्यसमा हामी पार्टिसिपेट भएर राम्रो गर्थ्यौँ कि।
हजुर हजुर।
अनि त्यो कुरा लागि हामीलाई अब यहाँ आए पनि अब केही समथिङ त गर्नुपर्छ, र त्यो हिसाबले नै सुरुदेखि नै हुन्छ नि नयाँ टकहरू सुन्ने, नयाँ मान्छे भेट्न खोज्ने, त्यो चाहिँ मेरो एउटा एक्स्ट्रा स्किल्स पनि थियो।
वाह।
र इभन प्रोफेसरहरूसँग इन्ट्रेक्ट गर्ने, केही जस्तै कुनै सब्जेक्टै पढ्दाखेरि पनि एकाडेमिकै पढ्दाखेरि मेरो इन्टेन्सन के हुन्थ्यो एकाडेमिकमा पनि त्योभन्दा बेसी कसरी जान्ने।
हजुर।
त्यही भएर मलाई अहिले पनि याद छ, म ब्याचलर पढ्दाखेरि कुनै कुनै विषयमा मार्क्स कम आउँथ्यो, किन आउँथ्यो भने त्यो म कम जानेर होइन, म धेरै पढेर।
ओके।
जस्तै अब म अब भेरी फ्रेङ्कली भन्दाखेरि मलाई मेरो साथीहरूले पनि भन्छ, अहिले पनि भन्छ, म त्यो बेलामा इक्जामको 5 दिन 7 दिन हुन्छ नि, म त्यो कहिले पनि ओल्ड क्वेसन पढ्दैन थिएँ।
एकदमै हजुर हजुर।
त्यो बेलामा म बुक पढ्थेँ, त्यो पुल्चोकको लाइब्रेरीको मोटो मोटो बुक ल्याएर पढ्थेँ।
ओके।
अनि मेरो साथीहरूले भन्थ्यो अनि तपाईँको मार्क्स कसरी आउँछ?
वाह।
I mean भन्न खोजेको मलाई के थियो भने त्योभन्दा पनि मलाई जे कुरालाई सेटिस्फ्याक्सन दिन्छ नि, त्यही भएर म अलिकति एकाडेमिकमा पनि डेप्थमै जान खोज्थेँ। अनि त्यो पनि एउटा भयो। र अर्को भनेको मलाई इन्ट्रेक्सन्स अनि त्यो एक्स्ट्रा एक्टिभिटिज, इक्जाम्पलको लागि सुरुदेखि नै एउटा इन्जिनियरिङ टकहरू, इलेक्ट्रिकल टकहरू, इनर्जी टकहरू होस् भन्ने हिसाबले, जस्तै अब इलेक्ट्रिकल क्लब त्यो बेलामा पनि थियो।
हजुर।
हामी फर्स्ट इयरमा आउँदाखेरि कि मेबी सेकेन्ड इयरमा होला, हामीभन्दा सिनियरहरूले इलेक्ट्रिकल क्लब इस्ट्याब्लिस गराएको थियो, ठ्याक्कै त्यही इयरमा गराएको थियो।
हजुर।
अनि त्यसपछि इलेक्ट्रिकल क्लबबाट पनि हामीले जस्तै इक्जाम्पलको लागि सिमुलेसनको कामहरू, म्याटल्याबको कामहरू, डिफ्रेन्ट प्रोग्रामहरू हामी गर्थ्यौँ र भाग पनि लिन्थ्यौँ। So you can see it's a balanced, but still I'm अलिअलि एकाडेमिकै पनि भन्न पनि सकिन्छ, त्यस्तो थियो।
Oh, you the true enthusiast एकदमै त्यति बेलादेखि नै, र त्यो अहिलेको हजुरको अहिलेको फर्दर जर्नी पनि त्यसरी नै हुँदै आएको छ।
यस, या हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली,
हजुर। र हजुरले जुन भन्नुभयो एकाडेमिक्समा सबै बुकहरू पढ्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो, फेरि हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङ या इन्जिनियरिङ एज अ होलमै हेर्दाखेरि चाहिँ 4 वर्षमा 50+ सब्जेक्ट्स पढ्नुपर्छ।
हो,
त्यसमा पनि अब सबै सब्जेक्ट्सलाई इक्वल इम्पोर्टेन्स दिन सकिँदैन, कसलाई धेरै दिनुपर्छ, कसलाई उ गर्नुपर्छ। र तपाईँलाई चाहिँ कुन कुन सब्जेक्टले चाहिँ तपाईँलाई पछि फर्दर प्रोफेसनल जर्नीमा चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्स रहेछ त्यो सब्जेक्टको, र अहिलेको हाम्रो स्टुडेन्ट्सहरूले पनि त्यो पढ्नुपर्छ जस्तो लाग्छ?
सरी, होइन यस्तो छ। अब जस्तै अब यो कस्तो हुँदो रहेछ भने प्रोफेसनल लाइफमा तपाईँ काम गर्दै जानुभयो भने जस्तै कामको नेचरहरू चेन्ज हुँदै जान्छ। जस्तै इक्जाम्पलमा initially after just completing my BE, मैले जब जोइन गर्दाखेरि मेरो काम अलिक बेसी टेक्निकलै बेसी हुन्थ्यो, लाइक डिजाइनहरू गर्ने होइन, इक्जाम्पलको लागि अब इलेक्ट्रिफिकेसनको कुराहरू, अटोक्याड डिजाइनहरू, पावर सिस्टमका कुराहरू हुन्थ्यो।
ओके
तर पछि तपाईँ जाँदै जाँदै यदि झन् अगाडि जाँदै हुनुहुन्छ भने जस्तै अब अहिले इक्जाम्पलको लागि अब म बेसी मेरो कामहरू अलिक कहिलेकाहीँ प्लानिङका काम पनि हुन्छ, कहिलेकाहीँ म्यानेजरियल काम पनि हुन्छ, कहिलेकाहीँ टेक्निकल प्योर काम पनि हुन्छ, कहिलेकाहीँ प्रोक्युमेन्टको काम पनि हुन्छ, कहिलेकाहीँ ल एन्ड एक्ट्सका कामहरू पनि हुन्छ।
ओके। हजुर
र तर पनि यो सबै भइसकेपछि बिङ एन इलेक्ट्रिकल इन्जिनियर मैले के विश्वास गर्छु भने मलाई जस्तै पावर सिस्टम भनेपछि पावर सिस्टम भयो, सर्किट, इलेक्ट्रिक सर्किट थ्योरी, त्यो काम नलागे पनि त्यो पढ्न जुन मजा आउँथ्यो, प्लस इलेक्ट्रिक मेसिन भन्ने कुरा चाहिँ अहिले पनि काम लाग्छ। जस्तै इलेक्ट्रिक मेसिन, पावर सिस्टमको कुराहरू भयो, मलाई लाग्छ हामीलाई पढाइएको बिईमा प्रायः इलेक्ट्रिकल सब्जेक्टहरू अलिक काम लाग्ने सब्जेक्टहरू नै हो। किनभने आजको दिनमा तपाईँ हेर्नुहोस्, मेसिन भनेपछि जहाँ पनि हो। त्यो मेसिनको नाममा हामीले पढेको विषयहरू मेसिन 1 हुन्थ्यो, मेसिन 2 हुन्थ्यो होइन, अनि मेसिन डिजाइन हुन्थ्यो।
मेसिन डिजाइन। हजुर।
त्यसपछि तपाईँको अब ठ्याक्कै हुन्छ नि, अब जस्तै अब इक्जाम्पलको लागि त्यो त्यसमा पनि अब लगभग लगभग डिफ्रेन्ट मेसिनको बुकहरू पनि हुन्थ्यो नि त इक्जाम्पलको लागि होइन।
मेसिन्स, हजुर, एकदमै हजुर।
अनि इन्स्ट्रुमेन्टेसनहरू नै भयो, राइट, इन्स्ट्रुमेन्टेसनहरू नै भयो।
इन्स्ट्रुमेन्टेसन भयो। हजुर हजुर
र त्यसपछि हाम्रो पावर सिस्टम युटिलाइजेसन भन्ने थियो नि त एउटा, त्यो पनि विषय थियो। अनि इन्डस्ट्रियल एप्लिकेसनहरू पनि डिस्कस गरिएको थियो।
हजुर एकदमै।
र मलाई के लाग्छ भने अब हाम्रोमा अलि जस्तै अब अलि एउटा अर्को विषय पनि काम लाग्ने पावर प्लान्ट डिजाइन पनि थियो हामीलाई, किनभने हाइड्रो पावरहरू भयो होइन।
पावर प्लान्ट डिजाइन। ओके।
र पछि हामीले पढेका विषयहरू भनेको एउटा म इलेक्ट्रिक्स लिएको थिएँ, माइक्रो हाइड्रो र सोलरहरू, विन्डहरू जुन थियो नि, त्यो विषयहरू पनि चाहिने विषय हो।
हजुर हजुर
ओभरअलमा भन्दाखेरि इलेक्ट्रिकल विषयहरू जति थियो त्यहाँ सबै काम लाग्ने विषय नै थियो। र अब मेजर तपाईँले अब युज हुनेहरू विषयहरू अलिकति अब प्रोफेसनल लाइफमा अब ठ्याक्कै यही युजहरू हुन्छ।
हजुर।
जस्तै अब अहिले पनि इक्जाम्पलको लागि म आफूलाई अलिकति म धेरै अलिकति टाइम लिएर बोल्न थालेँ, लाइक मैले टेलिकममै काम गर्दाखेरि अब अहिले पनि रिन्युएबल इनर्जीको डिजाइनहरूको कुराहरू भयो, अनि अब पावर सिस्टमको अब कुराहरू आउँछ त्यहाँ, जस्तै अब भोल्टेजको कुराहरू आउँछ, फ्रिक्वेन्सीको कुराहरू आउँछ होइन।
ओके। हजुर।
अब तपाईँलाई त्यसको क्वालिटीको, पावर क्वालिटीको कुराहरू आउँछ, त्यो त हामी पढेको कुराहरू हो नि त।
पावर क्वालिटी, हजुर, पावर फ्याक्टर। हजुर।
अब त्यही भएर अब अहिले यस्तो हुन्छ, रियल लाइफमा तपाईँको कस्तो हुन्छ भने एउटा अलोन एउटा थिङले हुन्छ नि डिटर्माइन गर्दैन त्यहाँ। जस्तै रियल लाइफमा कुनै एउटा टास्क हुन्छ भने त्यहाँ फिजिक्स पनि वर्क गरिरहेको हुन्छ, इन्जिनियरिङ पनि वर्क गरिरहेको हुन्छ, पोलिसी पनि वर्क गरिरहेको हुन्छ, र हाम्रो एउटा जुन एउटा सोसाइटी छ त्यो पनि वर्क गरिरहेको हुन्छ।
ओके।
त्यही भएर सब कुरा इन्टर रिलेटेड हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै हजुर। अनि त्यही कुरा गर्दाखेरि हाम्रो अहिले हजुर त पहिलेदेखि नै एकाडेमिक र एकदम प्र्याक्टिकल फोकस हुनुहुँदो रहेछ, तर नर्मल सिनेरियो हेर्दाखेरि अहिले इलेक्ट्रिकल इन्जिनियरिङ या अरू इन्जिनियरिङको पनि जुन थ्योरी पढिरहेका हुन्छन्, थ्योरी नलेज हुन्छ, तर कुनै प्रोजेक्ट गर्नु पऱ्यो, कुनै कतै प्र्याक्टिकल आइडियामा एप्लिकेसन गर्नु पऱ्यो, कुनै आइडिया जेनेरेट गर्नु पऱ्यो भने त्यो चाहिँ एउटा ल्याकिङ देखिन्छ। र त्यो तपाईँको त फर्स्ट नै क्लिक इन भएको जस्तो देखिन्छ कि तपाईँले अब फर्दर अन्डर ग्रेजुएट जर्नीमा डेभलप गर्दै जानुभयो, त्यो चाहिँ कसरी क्लिक इन हुन्छ र कसरी यदि छैन भने त्यो चाहिँ कसरी गर्न सकिन्छ?
एकदम राम्रो कुरा तपाईँले गर्नुभएको, एकदम भाइले एकदम राम्रो कुरा उठाउनु भयो। जस्तै मैले एउटा फिल गरेको तपाईँलाई ठिक हो, यसमा म दुईवटा कुरा हेर्छु।
हजुर
एउटा के हुन्छ, एभाइबिलिटी भन्ने कुरा हुन्छ नि, हामीलाई एक्सेस र एभाइबिलिटी भन्छ नि।
हजुर
तपाईँले जुन भन्नुभयो नि प्र्याक्टिकल कुराहरू, जस्तै हामीलाई कतिपय सफ्टवेयर एप्लिकेसनहरू एक्सेस नै हुँदैन, त्यो एभाइबिलिटी पनि हुँदैन।
हजुर।
र अर्को कुरा के हुन्छ भने हामीलाई त्यो कुरा कहिलेकाहीँ हुन्छ नि, जुन ट्रान्सफर भन्छ नि, स्किल नलेज ट्रान्सफर हुन्छ नि, त्यो लेभलको प्लेटफर्म नभएर पनि हाम्रोमा हो। र हाम्रोमा अर्को भनेको इन्डस्ट्री र एकाडेमिक इन्स्टिट्युसन्सहरूको कोलाबोरेसन अलिक एकदम विक छ, तपाईँलाई थाहा छ।
एकदमै एकदमै हजुर
त्यो पनि तिन चारवटा कुराले गर्दा त्यो इस्युहरू देखिएको छ। र त्यो कुराहरूमा अब मैले कसरी फुलफिल गरेँ भने तपाईँ भनेपछि मलाई के लाग्छ भने अब यो कुरा अलिक सुन्दा अलिकति कस्तो लाग्ला कि यस्तो हुन्छ, यो कुराहरू कस्तो हुन्छ भने व्यक्ति पछि फरक हुन्छ।
हजुर।
मलाई के विश्वास लाग्छ भने every individual has own talent हुन्छ, क्यापेबिलिटी पनि हुन्छ।
Its own talent. हजुर।
किनभने अल्टिमेट अब उसले गर्न सक्छ। तर मलाई के लाग्छ भने जस्तै जे मेरो अब बानी यस्तै भयो, डेभलप कस्तो भयो भने मलाई जे कुरा एभाइलेबल छ नि त्यसमा एक्सेल गर्ने हो। जुन दिन मलाई अर्को कुरा आउँछ त्यसमा म युज गर्छु, त्यसरी म गर्थेँ। अब जस्तै मलाई के लाग्छ भने जसको एकाडेमिक अलिकति राम्रो छ, उसले नलेज राम्रोसँग थ्योरी बुझेको छ भने उसलाई सुरुमा लाइक अलिअलि एक दुई दिन दुई चार दिन सफ्टवेयर चलाउन सजिलो गाह्रो होला। जस्तै एउटा इक्जाम्पल तपाईँलाई म सेयर गर्न चाहन्छु, म नाम ठ्याक्कै थाहा छैन, एउटा हाम्रो पुल्चोकको एउटा दाई हुनुहुन्थ्यो, उहाँ बिई पास गर्नुभयो, एकचोटि पनि म्याटल्याब चलाउनु भएको थिएन, तर उहाँ म्याटल्याबमै काम गर्दै हुनुहुन्छ युएसमा।
ओके। नाइस।
अहिले उहाँ म्याटल्याबको टप डिजाइन इन्जिनियर हुनुहुन्छ।
हजुर।
सो यहाँबाट म के कुरा कोरिलेट गर्न खोजेको भनेको मान्छेको एउटा विल पनि चाहिन्छ र एउटा थ्योरी राम्रो छ भने र विल छ भने उसले त्यसलाई एक्सनलाई त्यो जस आउटकममा कन्भर्ट गर्न चाहिँ सक्छ। अब मैले अब कसरी फुलफिल गरेँ भनेपछि भेरी फ्रेङ्कली अब मेरो कामहरू पनि कस्तो भयो भने अब इक्जाम्पलको लागि अब धेरै म टेक्निकल सफ्टवेयर डिजाइनतिर अलिक कमै गएँ म, किन because मैले अब जान्ने भनेको बेसिक इलेक्ट्रिकल सफ्टवेयर मात्रै हो। त्यो कस्तो हुँदो रहेछ भने काम गर्दै सिक्ने रहेछ। तपाईँ बिङ एन इलेक्ट्रिकल इन्जिनियर सबै कुरा जान्नुपर्छ भन्ने छैन। तपाईँ मेरो सल्लाह के हुन्छ भने आफूले थ्योरी राम्रोसँग पढ्ने, त्यसपछि आफूलाई चाहिने सफ्टवेयर, जस्तै अहिलेलाई बिङ एन तपाईँको ब्याचलरमा हुनुहुन्छ, अहिलेको ट्रेन्डिङ कुराहरू के छ, इक्जाम्पलको लागि अब डिक्साइलेन्ट होला, म्याटल्याब होला होइन, त्यसपछि डाइलेक्स होला, अटोक्याडहरू होला, यिनीहरू जान्ने हो कि।
हजुर, एकदमै।
त्यसपछि तपाईँले काम गर्न थालिसकेपछि you don't have to know all the software in the world, तर तपाईँ जे जान्नुहुन्छ त्यो राम्रोसँग जान्नुहोस्।
हजुर। हजुर, एकदमै। हजुर।
यो मोटो हुनुपर्छ मान्छेको। जस्तै इक्जाम्पलको लागि कोही मान्छे पिएसक्याडमा काम गर्न थाल्छ, कोही मान्छे मान्नुहोस् होइन, अब एउटा इक्जाम्पलको लागि अब कुनै एउटा अब डिस्ट्रिब्युसन इनर्जीको डिजाइनको सफ्टवेयर मान्नुहोस् होमर, जस्तै मैले होमर युज गरेँ किनभने मलाई सोलरहरू डिजाइन गर्नु पर्थ्यो त्यहाँ, अनि इकोनोमिक एनालाइसिसहरू गर्नु पर्थ्यो।
हजुर। ओके। ओके।
अब त्यसमै कन्टिन्युस गर्न थाल्यो भने ऊ त एक्सपर्टाइज त्यही हुनुपर्छ र ऊ त्यहीँ पनि हुन्छ पनि, र त्यही राम्रो पनि हुन्छ।
हजुर। हजुर।
सो फर्दर तपाईँ प्रोफेसनल करियरमा छिरिसकेपछि तपाईँको इन्ट्रेस्ट, तपाईँको ट्यालेन्टलाई धेरै कुराले इफेक्ट गर्छ। तपाईँ कहाँ काम गर्दै हुनुहुन्छ, तपाईँ कुन सेक्टरमा कन्ट्रिब्युट गर्ने हो भनेपछि त्यो कुराहरूले पनि डिटरमाइन गर्छ। सो म अब मेरो सजेसन सर्टमा भन्दाखेरि लाइक कस्तो हुन्छ भने त्यो हामीले बेसिक कुराहरू, बेसिक सफ्टवेयरहरू जान्नुपर्छ, सबै कुरा जान्नुपर्छ, र त्यसपछि काम गर्दै सिक्ने हो। जस्तै इक्जाम्पलको लागि तपाईँले कुनै ट्रान्समिसन लाइन डिजाइनको एउटा कुनै ठुलो सफ्टवेयर चलाउनको लागि त तपाईँ त्यो सेक्टरमा काम गर्नु पऱ्यो नि त।
पर्यो।
अब अहिले जति पढे पनि तपाईँले जबसम्म प्र्याक्टिकल रियल फिल्डकै काम गर्नुहुन्न, तपाईँको त नलेज, त्यो भिजुअलाइजेसन त्यो लेभलको हुन्छ त हुँदैन नि त।
हजुर, एकदमै। हजुर।
सो त्यो ग्यापलाई फुलफिल गर्न सकिन्छ। त त्यसको लागि के गर्नुपर्छ भने अब अहिलेको लागि अब तपाईँले भने जस्तै अब कसरी त्यो ल्यागलाई फुलफिल गर्ने भन्नुभयो नि, ग्यापलाई, अब म के भन्छु भने अहिलेलाई डिफ्रेन्ट वेबिनारहरू भइरहेको हुन्छ। अब अहिलेलाई हामीले अब डिफ्रेन्ट लिङ्कडिनमा म यसो हेर्छु 2 डेज 3 डेजको अनलाइन सेसनहरू हुन्छ, त्यो जान्ने बुझ्ने वर्ल्ड कता जाँदैछ, हामीले नेपाललाई चाहिने के कुरा हो। र जस्तै अब सफ्टवेयरकै कुरामा तपाईँले अघि प्र्याक्टिकल कुरा गर्नुभयो नि, अब प्र्याक्टिकल भनेपछि त अब जस्तै इक्जाम्पलको लागि म टेलिकममा काम गरेँ, म अब त्यो भएपछि अब के हुन्छ भने म टेलिकमको बेसी प्र्याक्टिकल नलेज मसँग होला। इनर्जी त भनेको जता पनि छ, इनर्जीको नलेज हुने भइ नै हाल्यो। तर जो मान्छे इक्जाम्पलको लागि जेनेरेसनमै काम गरे होला, ठ्याक्कै हाइड्रो पावरमै बसेर of course he or she must have the good knowledge on generation than me. त्यो त हुनु भनेपछि उसको कामले उसलाई डिटरमाइन गर्यो कि उसले के सिक्छ, कतातिर फोकस गर्छ। जस्तै अब हामी नेपाल एउटा कस्तो छौँ भने एउटा लगभग अहिले बिस्तारै ग्रो गर्दैछौँ इनर्जी सेक्टरमा, एउटा भर्खर भर्खर एलडिसीबाट ग्रेजुएट गर्दैछौँ। एलडिसी भनेको हामी अहिले पनि लिस्ट डेभलप कन्ट्रिज छौँ। अहिले 2026मा ग्रेजुएसनको कुराहरू भइरहेछ भनेपछि हाम्रो पर क्यापिटा इन्कमहरू पनि लगभग नर्मलै छ त्यो कुरा।
हजुर, हजुर। डेभलपिङ। हजुर।
अब हाम्रो इनर्जीको सिनारियो र कोही मान्छे मान्नुहोस् इक्जाम्पलको लागि एउटा अर्को देश युरोपियन कुनै मुलुक होला, इक्जाम्पल नर्वे होला, अर्को देशकोहरू होला, त्यो त्यहाँ युज हुने कुराहरू, त्यहाँ पावर क्वालिटीको क्राइटेरियाहरू, हाम्रो पावर क्वालिटीको क्राइटेरियाहरू, त्यहाँ मान्छेको रिक्वायरमेन्टहरू, रिलायबिलिटीको कुराहरू, हाम्रोमा रिलायबिलिटीको कुराहरू त अफकोर्स डिफ्रेन्स हुन्छ नि।
हजुर। हजुर। डिफ्रेन्ट हुन्छ।
हो, भन्न खोजेको निडले तपाईँहरूलाई डिटरमाइन गर्छ कि त्यहाँ के युज हुन्छ, कसरी जान्छ। जस्तै हामी नै हुन्छ नि, अब जस्तै इक्जाम्पलको लागि अब इलेक्ट्रिकल इन्जिनियरिङ नै हामी तपाईँ अहिले किन छौँ भने इलेक्ट्रिकल इन्जिनियरिङको अहिले राम्रो स्कोप छ नि त, because हामी इनर्जीमा धेरै गर्नुपर्ने हो, हामी इनर्जीलाई एक्सपोर्ट गर्न सक्छौँ।
हजुर।
म पहिला पनि भन्थेँ इलेक्ट्रिकल इन्जिनियरिङ अहिले राम्रै हुन्छ, राम्रै छ। तपाईँ हेर्नुहोस् अब इभन भ्याकेन्सीको हिसाबले पनि हेर्दा हुन्छ, गभर्मेन्ट जबको हिसाबले पनि हेर्दा हुन्छ।
राम्रो छ।
र मैले चिनेका धेरै मान्छेहरू फ्रिल्यान्सिङ पनि इलेक्ट्रिकल काम नेपालमै बसेर पनि गरिरहेछ, because world wide नै अहिले इनर्जी छ कि। सो यसको स्कोप कहिले घट्नेवाला छैन। अनि मैले भन्न खोजेको त्यो भएर त्यो कुराहरू यसरी त्यो निडले त्यही भएर अब यो कुराहरू हुँदै जान्छ यसरी।
एकदम एकदम राम्रो कुरा भन्नुभयो सरले। जुन हाम्रो स्टुडेन्ट्सहरू चाहिँ जुन होइन, ठिकै छ सर, एकदम डिटेलमा भन्नुभयो, राम्रो डिटेलमै बुझ्नुहुन्छ हाम्रो अडियन्सले पनि।
अलि लामो भयो। ठिक छ, ठिक छ, ठिक छ, it's okay.
जुन हजुरले भन्नुभयो कि जुन किताबी नलेजबाट बाहिर निस्केर साँच्चीकैमा फिल्डमै अब डिफ्रेन्ट अपर्च्युनिटीहरू पनि छ, आइओई पुल्चोक क्याम्पसदेखि लिएर अरू डिफ्रेन्टमा नि डिफ्रेन्ट अपर्च्युनिटी आइरहेको हुन्छ, आफै पनि प्रोजेक्ट गर्नुहुन्छ। त्यसमा जब किताबी नलेज आफूसँग हुन्छ र जब त्यति बेला डाइभ इन गरिन्छ, त्यति बेला चाहिँ जुन प्र्याक्टिकल वेमा क्लिक इन गर्छ दिमागमा, पछि पढ्दाखेरि पनि यस्तो हुन्छ कि मैले यो गरेको थिएँ, हो यस्तो पो हुन्छ, यस्तो हुन्छ भनेर जुन प्र्याक्टिकल नलेज र जब एकाडेमीलाई उ गरिन्छ त्यसमा छुट्टै नै मजा आउँदो रहेछ।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली हो।
र इक्जाम्पल भन्दाखेरि मेरै साथी पनि ऊ अहिले 6 सेम पुगिसक्यो, ऊ पहिलाको सेममा चाहिँ त्यस्तो एक्टिभ थिएन, 6 सेममा आएर चाहिँ उसले जब डाइभ इन गर्यो फर्स्टमा ऊ नयाँ थियो,
यस, यस, हो, एक्ज्याक्टली, त्यो डिस्करेज हुन पर्दैन कहिले पनि। जस्तै के भन्छ भने मलाई के लाग्छ भने जुन बेला मैले थाहा पाउँछु कि मलाई यो चाहन्छु, म सिक्न खोज्छु भने सक्छु। त्यो एउटा छ नि, I can I will भन्छ नि, चाहिँ I will or I can something भन्छ नि, हो त्यो चाहिँ हुँदो रहेछ रियलमा। त्यो एकदम हुन्छ। त्यही भएर मान्छेले अब त्यो पहिला, त्यही भएर मलाई के लाग्छ भने त्यो अघि त एउटा झन् एउटा रिफ्रेस गरिदिएँ। पहिला हामीलाई के चाहिन्छ, निड आइडेन्टिफाई गर्नुपर्छ। निड आइडेन्टिफाई गर्नको लागि एउटा फ्याक्टर हुँदैन। तपाईँ कहाँ बस्दै हुनुहुन्छ, तपाईँको गोल के हो, तपाईँ के गर्ने हो भोलि। जस्तै इक्जाम्पलको लागि इलेक्ट्रिकल इन्जिनियर भन्ने बित्तिकै ऊ इन्जिनियर इनर्जीमै काम गर्नुपर्छ भन्ने छैन।
छैन।
He could be a entrepreneurs, he could be a politicians, he could be a economist, or she could be economist.
एकदमै।
फेरि या he C भनेपछि सी भनिएन भन्ने होला नि त फेरि, होइन? सो भन्न खोजेको के भन्छ, जे पनि हुनसक्छ, तर त्यो आफ्नो एउटा पर्पज एउटा जति टाइम लिएर क्लियर गरे पनि क्लियर भइसकेपछि मलाई लाग्छ त्यो प्रोसेस एचिभ गर्न इफर्ट चाहिन्छ, कन्सिस्टेन्सी चाहिन्छ, तर सकिन्छ, नसकिने कुरा होइन।
एफर्ट चाहिन्छ। हजुर, एउटा विल चाहिन्छ भित्र, will र हङ्गर जुन क्रिएट हुन्छ एकदमै।
यस, या हो,
अझ यो उसमा चाहिँ हाम्रो इन्भाइरोमेन्टकै सर्कलको आफ्नो दाइ हजुरलाई कोही हजुरलाई सोध्न आयो भने हजुरले एकदमै राम्ररी मोटिभेट गरेर उ गर्नुहुन्छ उसलाई, नयाँ तपाईँको नलेज नै उसले जुन एक्सपिरियन्सबाट आएको नलेज नै उसले इनहेरिट गर्न सक्छ, जुन चाहिँ एउटा एकदमै हुन्छ। त्यसले त्यसरी पनि धेरै नै हेल्प हुने देखियो।
यस।
र फर्दर जाँदाखेरि हजुरले अहिले हामी electrical engineering as an under graduate journey bachelors डिग्रीमा चाहिँ कुन कुन स्किल्स चाहिँ हजुरले गेन गर्नुभयो र कुन कुन स्किल्स चाहिँ हजुरले हामीलाई रेकमेन्ड गर्नुहुन्छ गेन गर्दाखेरि चाहिँ पछि जस हामी मार्केटमा निस्किनभन्दा त्यो स्किल्स चाहिँ गेन गरौँ, चाहे त्यो अरू डिफ्रेन्ट इन्टरपर्सनल स्किल्सदेखि लिएर हाम्रो टेक्निकल स्किल्सदेखि लिएर त्यो चाहिँ तपाईँले कुन कुन रेकमेन्ड गर्नुहुन्छ?
म during my under graduate journey मैले यसो हेर्दाखेरि म अब क्लियरली भन्दाखेरि जस्तो के हुन्छ भने पछि, किनभने जस्तै मलाई के थियो भने मलाई अलिकति धेरै कुरा म बुझ्न सकेको कहाँबाट हो, जब म इनर्जी ह्याकाथन अर्गनाइज गरेँ र लोकसमा एज अ फाइनेन्स कोअर्डिनेटर पनि काम गरेँ। त्यसपछि मलाई के भयो भने बाहिरका पावर प्रोफेसनलहरू नेटवर्क कहाँ कुन कम्पनीले के काम गर्दो रहेछ, अलिकति मेरो भिजन ब्रोड भयो कि।
हजुर।
मैले त्यही भएर म के सेट गर्छु भने मान्छेहरूले आफ्नो प्रोफेसनल नेटवर्क यस्तो एकाडेमिक एउटा भइ नै हाल्यो, एकाडेमिक भयो।
हजुर।
एकाडेमिकमा हामीलाई के हुनुपर्छ भने एउटा बेसिक स्ट्रेन्थै हाम्रो एकाडेमिक हो। एउटा पुल्चोकमा पढ्दैछौँ हामी, इलेक्ट्रिकल इन्जिनियर छौँ भने मलाई के लाग्छ भने यो पनि एउटा गुड स्ट्रेन्थ हो एउटा। दोस्रो कुरा के भनेको हामीले आफ्नो प्रोफेसरहरूसँग इन्टरेक्ट गर्ने, उहाँहरूसँग गर्ने, यो पनि एउटा स्किलै हो। जस्तै तपाईँले एउटा कम्युनिकेसन चाहिन्छ, मैले भन्नु खोजेको कम्युनिकेसन एन्ड नेटवर्क पनि डेभलप गर्ने, जुन मैले यसो हेर्छु अहिलेको 3-4 वर्ष 5-6 वर्षमा हेर्छु मैले आफ्नो पुल्चोककै जुनियरहरूसँग मेरो बाई लक हुन्छ नि, प्रत्येक ब्याचको 2-3 जनासँग यसो 4-5 जनासँग गफ भइहाल्छ।
एकदमै।
त्यो मेरो गुड लक पनि हो मेरो, अब एउटा म आफूलाई बहुत पोजिटिभ वेलाई लिन्छु।
हजुर।
उनीहरूलाई म हेर्छु, उनीहरू रिच गर्छ, उनीहरू बाहिर एउटा इभेन्टहरू गरिरहेको हुन्छ, त्यो उनीहरूको एउटा एक्स्ट्रा स्किल पनि हो। त्यसले गर्दा के हुन्छ भने, र जस्तै इक्जाम्पलको लागि तपाईँ मलाई अहिले बोलाउनु भयो, म टेलिकमको बारेमा त कुरा गर्छु अहिले, कोही एनइएलाई बोलाउनुहुन्छ एनइएको बारेमा, त्यसपछि के हुन्छ भने एनइए टेलिकम के हो त, त्यसले गर्दा के हुन्छ भने आइडिया त हुन्छ नि।
हजुर, एकदमै। गर्नुहोस्।
यो तपाईँ आइडिया पाउनलाई तपाईँ अघि भन्नुभयो नि, जस्तै सरहरूको दाइहरूको एक्सपिरियन्सबाट लर्न गर्छ नि त, अरूलाई डिसिजन मेक गर्न सजिलो हुन्छ नि त। यदि हो अब त्यहाँ अब मैले अब अझ कमेन्ट गर्ने के हो भने यस्ता एक्स्ट्रा एक्टिभिटिजहरू सुन्नपर्छ, पावर प्रोफेसनल सेक्टरमा, पावर सेक्टरमा के हुँदैछ त्यो कुरालाई ग्लोबल इभेन्टहरूलाई पनि लोकलसँग जोड्नुपर्छ। जस्तै अस्ति एउटा युरोपमा पोल्यान्ड र फ्रान्सहरूको एउटा तिनवटा देशको ग्रिड कोल्याप्स भयो।
यस, एकदमै।
अनि त्यो बेलामा मैले अब 3-4वटा पेपरहरू खोजेँ, यताउता गरेँ, स्टडी गरेँ। मैले यहाँको नाम चलेका अब सरहरूलाई मलाई सोध्नुभयो, उहाँहरूलाई म प्रोफेसनल पेपरहरू त्यो पठाइदिएँ मैले।
ओके।
डिफ्रेन्टहरू नाम मैले मेन्सन गर्न पर्दैन, तर उहाँहरूले आर्टिकलहरू पनि लेख्नुभयो। अनि मलाई के भयो भने नेपालको के छ सिनारियो त, नेपालमा पनि यस्तो त आउन सक्छ कि भनेर त्यसलाई म नेपालसँग जोड्न खोजेँ। तर अब नेपालको बारेमा पनि आम्ला पछि, नेपालमा हाम्रोमा त्यस्तामा त्यहाँ कस्तो थियो भने 50, त्यहाँ 60% रिन्युएबल इनर्जी थियो कि, भनेको मोर देन 60% पेनिट्रेसन्स।
हजुर। यस, एकदमै। पेनिट्रेसन आइज। हजुर, हजुर।
अनि त्यो त तपाईँहरूलाई थाहा छ, इनर्सियाको कुराहरू आउँछ, फ्रिक्वेन्सी दुनियाँ कुराहरू छ यसमा, अब एकछिनमा भन्न सकिँदैन।
हजुर। हजुर।
तर हाम्रो केसमा के छ भने मोर हाइड्रो पावर भएको हुनाले र हामी इन्डियन ग्रिडहरूसँग सिन्क्रोनाइज भएको हुनाले त्यो लेभलकै च्यालेन्ज नआउला। तर हामीले त्यो मैले भन्न खोजेको के हो भने त्यो इन्टरनेसनल डेभलपमेन्टहरूलाई लोकल डेभलपमेन्टहरू जोड्न पर्छ। एकाडेमिक पढ्दै गर्दाखेरि के हुँदैछ मेरो वरिपरि, मेरो भविष्य के छ, जस्तै मैले अहिले चलेका मेरो दाईहरू सिनियरहरूले के गर्दैछ, त्यो एउटा एक्टिभिटी चाहिन्छ। भनेपछि पहिलो मैले भनेको स्किल भनेको नेटवर्किङ एन्ड कम्युनिकेसन पनि चाहिन्छ। र यसले गर्दा के हुन्छ, मान्छेको कन्फिडेन्स बुस्टअप हुन्छ। दोस्रो कुरा बिईमा पढ्दाखेरि गर्नुपर्ने स्किलहरू, चाहिने स्किलहरू भनेको हामीले आफ्नो कोर जुन सब्जेक्टहरू अघि भन्यौँ नि हामीले, त्योमा राम्रो नलेज हुनुपर्छ।
हजुर, एकदमै।
Because हामीले अब इक्जाम्पलको लागि पावर सिस्टम कुराहरू फेरि गएर थ्योरी म अहिले पढ्न भ्याउँदिनँ के, तर त्यो बेला म राम्रोसँग यदि बुझाएको छु भने म अब, किनभने त्यो त एउटा बेसिक हो नि त, तर त्यो मेरो एउटा फन्डामेन्टल हो कि। हो, त्यो कुराहरू राम्रोसँग बुझ्नुपर्छ त्यो बेलामा। के हो त थ्री फेज फल्ट भनेको, एलजी फल्ट के हो, त्यसलाई जोड्न सक्नुपर्छ। मैले अनि मेरो बेस्ट सजेसन के हो भने तपाईँ अब जस्तै अहिले सिक्स सेमेस्टर हो तपाईँहरू, होइन? I mean, त्यो कुरालाई पढ्दै गर्दाखेरि त्यसलाई प्र्याक्टिकलसँग जोड्ने, त्यो फल्ट भनेपछि कस्तो थ्री फेज फल्ट हुन्छ त, त्यो भिजुअलाइज गर्ने कि। अनि त्यो आफ्नो एकाडेमिक स्टडीलाई प्र्याक्टिकलसँग कम्पेयर गर्ने, भिजुअलाइज गर्ने, इन्टरनेसनल इभेन्टहरूलाई नेसनलसँग जोड्ने र त्यसपछि हाम्रो देशमा पावरमा के हुँदैछ, यो एउटा भयो हामीलाई चाहिने नलेजहरू। त्यसले के गर्छ, हामीलाई गोल क्रिएट गर्न हामीलाई के गर्दा ठिक होला, हाम्रो आफ्नो कता जाँदा ठिक होला भन्ने कुराहरू हेल्प गर्छ। र रह्यो स्किलको कुरा, जस्तै हामीले म्याटल्याब जान्नुपर्छ, किनभने हामीले कुनै सिस्टम एनालाइसिस गर्नको लागि म्याटल्याब राम्रोसँग जान्नुपर्छ। हामीले आफ्नो घरमै डिजाइन गर्छौँ इलेक्ट्रिफिकेसन, प्रायः हामी सबैको घर बनिरहेको हुन्छ, मेरै घर बनिरहेको थियो अहिले। अनि त्यसपछि हुन्छ नि अब मलाई एकछिन हुन्छ नि अब बिर्सिसकेको थिएँ, धेरै कुरा बिर्सिसकेको थिएँ नि त। ठ्याक्कै हुन्छ नि, अनि मलाई बुवाले भन्नुभयो, तिमी त इलेक्ट्रिकल इन्जिनियर रहेछ, डिजाइन गर्दैनौ, 1 लाख माग्दैछ, तिमीले गरिदिइहाल नि त। अनि भन्न खोजेको भनेको भन्नु मैले कहाँ जोड्न खोजेको, एउटा इलेक्ट्रिफिकेसनको डिजाइन त नलेज चाहियो नि त। बिङ एन इलेक्ट्रिकल इन्जिनियरिङ, मेरो घरमा कस्तो लाइट हुनुपर्छ, कतिको डिजाइन हुनुपर्छ, हामी कतिको बिल तिर्दैछौँ घरमा, त्यो इनर्जी भनेपछि इनर्जी अडिटको कुराहरू अलिक आइडिया हुनु पऱ्यो, एउटा इलेक्ट्रिफिकेसनको कुराहरू हुनु पऱ्यो, म्याटल्याब गर्नु एनालाइसिस हुनु पऱ्यो, कुनै नेटवर्कमा के छ, होइन? त्यस बाहेक हुन्छ नि, अनि अरू एनालाइसिसहरू भनेको, अरू स्किलहरू भनेको, अब स्किल भनेपछि यस्तो हो, अब आफूलाई ग्रुम गर्दै जानुपर्छ। एउटा मलाई के हुन्छ भने नयाँ जेनेरेसनलाई मलाई के हुन्छ भने रिल्याक्स भएर मेरो एउटा मान्यता के छ भने we should keep doing के, बुक्स पढ्ने, नयाँ मान्छे भेट्ने, गर्ने, इफोर्ट लाउने, यस्ता कुराबाट भाग्नु हुँदैन, रिस्क लिनुपर्छ। भनेको पढाइ पनि रिस्कै त हो, जस्तो गरी अल्छी गर्छौँ नि, प्रोकास्टिनेट गर्छौँ नि। जस्तै इक्जाम्पलको लागि अब म अब आज 10 बजे गर्ने कि 4 बजे गर्ने, एकछिन प्रोकास्टिनेट भइरहेको थिएँ कि, अल्छी भइरहेको थियो 4 बजे कि। अनि त्यो कुरालाई अहिले नै हामी हाबी हुन दियौँ भने हामी पछि पर्छौँ। सो त्यो कुरा नै हामीमा ग्रुम गर्नुपर्छ, कल्टिभेट गर्नुपर्छ जस्तो लाग्छ है अहिलेलाई।
Life is a one time opportunity भनेर
यस, because हुन्छ नि, मलाई के लाग्छ भने त्यो यो रियल लाइफमा यो एउटा कुरा छ, यो गर्नुहोस् तपाईँको सबै हुन्छ भन्ने हुँदैन।
हुँदैन।
प्र्याक्टिकल लाइफ is not थ्योरीमा भए जस्तै यो भएपछि यो हुन्छ भन्ने हुँदै हुँदैन। त्यही भएर यो स्किल तपाईँ एचिभ गर्नुहोस् सबै हुन्छ भन्ने हुँदैन, तपाईँ फ्लोमा जानुहोस्। मलाई मेरो एउटा प्रोफेसरले भन्थ्यो पुल्चोकमा, मेरो एउटा विषयमा कम मार्क्स आयो, म कम्प्लेन गर्न गएँ, sir how could it be possible, मैले त राम्रो स्कोर गर्नु पर्थ्यो। उसले आफ्नै एक्सपिरियन्स सुनायो अनि उसले मलाई भन्थ्यो, तिमीले अहिले होइन नेपाल वर्ल्ड वाइड टफ गर्न पर्दैन, अहिले एमआइटी जाने सोच्ने होइन, तिमी के सोच्नुपर्छ भने तिमी एउटा क्लासमा अहिले पढ्दैछौ नि, त्यो क्लासमा राम्रो गर। अनि राम्रो भनेको त्यहाँ आफूलाई हुन्छ नि राम्रो पढ, एकाडेमिक स्टडी गर, फोकस गर, त्यो क्लासबाट राम्रो हुन्छौ। त्यसपछि तिमी बिस्तारै हुन्छ नि इन्स्टिच्युटमा राम्रो हुन्छौ, त्यसपछि तिमी देशमा राम्रो हुन्छौ, त्यसलाई कन्टिन्यू गऱ्यौ भने तिमी वर्ल्ड वाइड राम्रो हुन्छौ। भन्ने खोजेको हामीले एउटा भेग बिग गोल राख्नु हुँदैन कि। अब मेरो म कतिको गर्न सकेको छु सकेको छैन, that's another things. तर मैले अहिलेको एउटा इनर्जेटिक युथहरूलाई मेरो सल्लाह भनेको हामीले धेरै ठुलो कुरा सोचेर कन्फ्युज, इन्डिफिनिट भयो, अनसर्टेन्टी भयो, कतिले भन्छ अब त गाह्रो भयो, नेपालमा यस्तो छ, विदेशमा यस्तो छ। नो नो नो, अरे बाबा, तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा फोकस गर्नुहोस् अहिलेलाई। तपाईँको गोल त्यति धेरै दुनियाँको ठेक्का नलिनुहोस्। तपाईँ बिई पढ्दै हुनुहुन्छ, your first job is to study well, do well there. तपाईँले त्यहाँ इफोर्ट लाउनुहोस्, के गर्न सक्नुहुन्छ। जस्तै मैले अब एनर्जी ह्याकाथनकै कुरा गर्दाखेरि मैले यसो हेरिरहेको हुन्छु कुन प्रोजेक्टहरू आए, कस्तो राम्रो राम्रो मान्छेहरू एआईसँग जोडिएको छ अहिले, एप्लिकेसनहरू बनाउने भइसक्यो। हो, त्यो इनोभेसनहरू, क्रिएटिभिटीहरू त्यहाँ देखाउनु पर्यो, त्योहरू गर्ने हो नि, अरू कुरा तनाव लिने होइन कि, होइन त्यो सो मैले अब त्यही हो भनेको हामीले अगाडि आफूलाई ग्रुम गरेर जानुपर्छ भन्ने कुरा।
एकदमै। अनि एकाडेमिक जर्नी, एकाडेमिकतिर हेर्दाखेरि मैले कतिवटा बुक पढ्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि इन्डस्ट्रीले के भन्छ भन्दाखेरि इन्जिनियर्स, आजकलको इन्जिनियर्स चाहिँ धेरै फ्याक्चुअल नलेज मात्र भयो अरे, प्रिन्सिपल्स चाहिँ थाहा भएन अरे कि मेन प्रिन्सिपल्स नै, जुन प्रिन्सिपल्स जुनमा चाहिँ तपाईँले भन्नुभयो अघि नै पनि, तपाईँले अहिले पनि कुनै कुरा सुरु गर्नुभयो भने तपाईँसँग यदि त्यो फ्याक्ट मात्र थियो भने तपाईँलाई त्यो गाह्रो हुन्थ्यो, तर तपाईँले प्रिन्सिपल्स बुझेपछि चाहिँ त्यसमा बिल्डअप गर्न चाहिँ एकदमै सजिलो भयो।
त्यो प्रिन्सिपल्स बिल्डअप गर्न चाहिँ के गर्नु पर्ला? फ्याक्चुअल नलेज अहिलेको हेर्दाखेरि फ्याक्चुअल नलेज मात्र भएको जस्तो देखियो, प्रिन्सिपल्स चाहिँ अलिक छैन जस्तो देखियो। त्यो प्रिन्सिपल नलेज, प्रिन्सिपल चाहिँ गेन गर्न चाहिँ के गर्नुपर्छ?
आजकल त मलाई लाग्छ धेरै सजिलो छ।
हजुर।
हुन त हाम्रो बेलामा पनि सजिलो थियो, अहिले किन सजिलो छ भने हामीले जस्तै इक्जाम्पलको लागि म अब मेसिन मलाई हुन्छ नि सिन्क्रोनस जेनेरेटर कसरी काम गर्छ बुझ्नु पऱ्यो एकछिनको लागि होइन। म थ्योरी पढेँ, पी कुन्दुरको बुक पढेँ, मान्नुहोस् अरू अरू बुक पढेँ, डिफ्रेन्ट बुकहरू पढेँ होइन, मेसिनको बुकहरू पढेँ, मान्नुहोस् त्यो बुझिएन। हामीले यसको लागि के गर्नुपर्छ भने तपाईँले भने प्रिन्सिपल क्लियर गर्न हामीसँग त भिडियो एक्सेस छ, दुई चारवटा भिडियो हेर्ने, दुई चारवटाको पेपर पढ्ने, दुई चारवटा प्रोफेसरको नोट पढ्ने, अनि त्यो सिन्क्रोनस जेनेरेटर हाम्रो कालीगण्डकीमा पनि त्यही सिन्क्रोनस जेनेरेटर हो। त्यसरी सोच्ने, त्यसलाई करेक्ट गर्ने, त्यसरी अलिकति पढाइलाई पढ्नेलाई अलिकति रिसोर्सफुल बनाउनु पर्छ।
एकदमै। हजुर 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 हजुर। एआई पनि।
हाम्रो नलेजलाई हुन्छ नि डिफ्रेन्ट डाइमेन्सनबाट सोच्न पर्छ। त्यसरी गऱ्यो भने त्यो प्रिन्सिपल एकदम स्ट्रङ हुन्छ र त्यसले अल्टिमेटली हेल्प पनि गर्छ।
हजुर। अहिले चाहिँ एआईको सपोर्ट पनि आइरहेको छ।
हो, एक्ज्याक्टली मैले भन्न खोजेको जस्तै अब हुन्छ नि, अब त्यही अघि मैले भनेँ नि त, युट्युब भयो, अब इक्जाम्पलको लागि अब च्याट जिपिटी, ग्रोक छ, perplexity.com छ।
हजुर।
अब मैले भन्न खोजेको तर त्योभन्दा पनि मुख्य के मेरो अब आफ्नो फ्लो पढ्ने तरिका होइन, पहिला म बुकलाई प्रिफर गर्छु, त्यसपछि म भिडियोलाई प्रिफर गर्छु, त्यसपछि अलिकति बुझ्न पऱ्यो भने because AI chat जिपिटीहरू भनेको त तपाईँ हामीले दिएको इनपुट न हो, that might be the not that might not be 100% truth होइन।
ओके ओके। हजुर हजुर हजुर।
त्यही भएर अनि त्यसपछि त्योहरू पनि हेर्ने।
अँ।
सो अहिले त मलाई लाग्छ आफ्नो प्रिन्सिपल स्ट्रङ बनाउन, नलेज अलिक राम्रो बनाउन हामीलाई रिसोर्सको कमी छैन। इभेन तपाईँको पेपरहरू अलग अलग दुनियाँ वेबसाइटहरू छ, धेरै वेबसाइटहरू छ, त्यहाँ वेबसाइटबाट पेपर पनि गर्न सकिन्छ, डाउनलोड गर्न सकिन्छ। मेन के हो भने हामीले टाइम दिनुपर्छ र हामीलाई मलाई केही गर्नु छ, सिक्नु छ भन्ने त्यो जुन अघि तपाईँले भन्नुभयो नि, त्यो फिल हुनुपर्छ क्या।
एकदम। हजुर हजुर हजुर।
त्यति हो मैले बुझेको।
एकाडेमिकको पनि कुरा गरियो, अब चाहिँ इन्टरपर्सनल स्किल्सको कुरा गर्दाखेरि अहिलेको वान अफ the electrical इन्जिनियरिङको स्कोपमा हाम्रो ब्याचलर जर्नीमा वान अफ the flagship प्रोग्रामै छ एनर्जी ह्याकाथन। त्यसको फाउन्डिङ मेम्बर नि हजुर नै हुनुहुन्छ। त्यसको एक्सपिरियन्स चाहिँ कस्तो थियो स्टार्ट गर्दाखेरि?
त्यो 2017मा हामी सायद 14th locus थियो। त्यो बेलामा लोकसमा फाइनेन्स कोअर्डिनेटर, अब त्यो हाम्रोमा त भोटिङ भएर जान्छ नि त, तपाईँलाई थाहै छ अलिकति।
हजुर, लोकसमा फाइनेन्स।
मलाई यो कुरा भन्न किन मजा आउँछ भने म त धेरै भोट लागेको थियो जस्तो लाग्छ होइन।
हजुर हजुर। ओके।
अनि त्यो इभेन्ट ओभरअल इभेन्टमा अनि हाम्रो इलेक्ट्रिकलबाट पनि 5जना जान्थ्यो कि, अनि त्यो सफ्टवेयरहरूको इलेक्ट्रोनिक्स कम्प्युटरहरूको अलिकति बोलबाला त्यहाँ हुन्छ कि हुन्थ्यो पहिला कि होइन। त्यो इलेक्ट्रिकलहरू भनेको एज अ नाम मात्रको रिप्रेजेन्टेटिभ जस्तो हुने, अनि इलेक्ट्रिकलको इभेन्टहरू भनेको जम्मा एउटा इलेक्ट्रिकलको प्रोजेक्टहरू दुई तिनवटा हुने त्यति हो कि।
ओके। हजुर।
अनि किनभने स्पोन्सर पनि कम आउँथ्यो त्यो बेलामा। त्यो सेक्टर मलाई लाग्छ लोकसमा त्यति एक्सप्लोर भइसकेको थिएन कि इनर्जी सेक्टरका कम्पनीहरूले पनि स्पोन्सर गर्छ, पैसा दिन्छ, हेल्प गर्छ भन्ने कुरा त्यो लेभलको त्यो पेनिट्रेट पनि भएको थिएन र एक्सप्लोर पनि भएको थिएन। अनि मलाई के भन्नु भने अब पर्सनल हुन्छ नि, पढ्दा पढ्दै गर्दा गर्दै हुन्छ नि, अनि केही समथिङ त गर्नुपर्छ जुनमा हाम्रो जस्तै के हुन्थ्यो भने अब भेरी फ्रेङ्कली सेयर गर्दाखेरि त्यहाँ तिनीहरूको ह्याक्का विक भन्ने एउटा ह्याक्का विक भन्ने एउटा प्रोग्राम हुन्थ्यो, सफ्टवेयर हुन्थ्यो होइन।
ह्याको विक। हजुर, अहिले पनि छ। हजुर।
अनि मैले भन्थेँ त्यो त्यसमा पैसा जाने कुरा हुन्थ्यो त्यो, किनभने म त्यस्तो भयो फेरि त्यो त 14th लोकसमा म आफै फाइनेन्स कोअर्डिनेटर भएँ, तर मेरो इन्भल्भमेन्ट भनेको त म फर्स्ट इयरबाटै भएँ, किनभने म 11 12 थिएँ लोकसबाटै भएँ। अनि त्यो बेलामा ट्रेन्ड हेर्थेँ उनीहरूको, अनि डिफ्रेन्ट इभेन्टहरू हुन्थ्यो। अनि मैले पोजिटिभ ल्यायो, उनीहरूको इभेन्ट हुनु हुँदैन भन्नु खोजेन, राम्रो थियो।
राम्रो।
तर इलेक्ट्रिकलको इभेन्ट केही नहुने कि, त्यो जस्ट एउटा एउटा हुन्छ नि त्यो दुई तिनवटा प्रोजेक्टहरू गर्ने, त्यति पछि लिमिट हुने कि। अनि यिनीहरूको बिचरा हाम्रो मलाई कतै हाम्रो 5वटा टिम 5जना मेम्बर हुन्छ नि इलेक्ट्रिकलबाट पनि जान्थ्यो, तर उनीहरूको रोल पनि कम देखिने र उनीहरूको एक्सपर्टाइज अलिकति मलाई हुन्छ नि अलि हुन कोही कोही फेरि पर्सनली खतरा पनि भनेको थिए, उहाँहरू दाइहरू आफ्नो पर्सनल क्यापेबिलिटीले गर्ने खतरा पनि थिए।
हजुर हजुर।
तर इलेक्ट्रिकलमा त्यस्तो माइलस्टोन ठुलो इभेन्टहरू टक प्रोग्रामहरू हुँदैन थियो।
हाम्रो डोमेनमा चाहिँ।
र हामीभन्दा पहिलो ब्याचकाले पनि केही केही इभेन्टहरू गर्न खोजेको थियो त सकेन होइन। अनि जब म फाइनेन्स कोअर्डिनेटर भयो त्यो बेलामा मैले आफ्नो क्लासमै हुन्छ नि मैले भन्थेँ, हाम्रोमा भोटिङ हुन्थ्यो कि, अनि why you should go होइन हुन्छ नि, why should we choose you भन्ने हुन्छ नि एउटा।
हजुर।
अनि मैले भन्थेँ म अरूभन्दा फरक गर्छु, एउटा इभेन्ट सिभेन्टहरू गर्छु भनेर भन्थेँ। अनि त्यो लोकसमा ल मलाई के थियो भने लोकसमा फाइनेन्स कोअर्डिनेटर थिएँ, मलाई लाग्छ त्यो राम्रो लोकस भएको थियो, किन अहिलेसम्म म फिडब्याक सुन्छु होइन सबैको, सबले प्रायःले अहिलेसम्म पनि कहिले सुनाउँछ दाइ त्यो लोकस फाइनेन्स लोकस थियो, राम्रो लोकस थियो। त्यो म फाइनेन्स कोअर्डिनेटर जम्मै थिएँ क्या त्यो बेलामा। अनि हाम्रो टिम पनि खतरा थियो त्यहाँ, अहिले त्यहाँका साथीहरू राम्रो राम्रो ठाउँमा छन् सबैजना, हाम्रो 15जनाको। अनि त्यो बेलामा इनर्जी ह्याकाथन भन्ने कि मलाई इलेक्ट्रिकलमा केही गर्नुपर्छ र त्यो भएपछि मैले इलेक्ट्रिकल सेक्टरका मान्छेहरू भेट्न थालेँ।
इभन जस्तै इक्जाम्पलको लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, एइपिसी, एनईएहरू भेट्न थालेँ। र म यो मेरो एउटा सिङ्गल इफोर्ट त होइन, मेरो टिमकै इफोर्ट हो। हामी साथीहरूसँग बस्दाखेरि हामी कम्पनी खोल्नुपर्छ, किनभने तपाईँहरूले भने जस्तै हुन्छ नि, बिई पढ्दै गर्दा कस्तो अनसर्टेन्टी हुन्छ नि, अब के गर्ने होला, सरकारी जागिर गर्ने होला कि विदेश जाने होला कि अब के गर्ने, स्किल केही छैन भन्ने दुनियाँ तनाव हुन्छ नि। हामी पनि चिया खाएर तपाईँहरू जस्तै हो कि we are not any different होइन, हामी पनि सामान्य हो। अनि त्यो भएर हामी गफहरू घन्टौँ गफ गर्थ्यौँ, यार यो गर्नुपर्छ, यो गर्नुपर्छ। हुँदा हुँदै हामीले अब म एउटा आर्टिकल कतै पढ्दै थिएँ, त्यो अस्ट्रेलियामा ह्याकाथन भन्ने पढेँ कि होइन। अनि त्यो कुरा म पिक गरिहालेँ, अब साथीहरूसँग गर्न थालेँ, सकिँदैन, गरिन सकिन्छ, डिफ्रेन्ट भर्सनहरू आउन थालेँ होइन। त्यसपछि let's talk to some professional पिपलहरूसँग गफ गर्न थालेँ। अनि त्यहाँको अस्ट्रेलियामा र त्यसपछि लगत्तै हेरेँ आइआइटी बम्बेमा पनि केही भएको रहेछ त्यस्तै इलेक्ट्रिकलकै, आइआइटी बम्बेमा इलेक्ट्रिकल राम्रै प्रोग्राम हो। अनि त्यहाँबाट पनि दुइटै म त्यो प्रिन्ट गरेँ, लेखेँ, डायरीमा टिपेँ र मैले इनर्जी सेक्टरको मान्छेलाई भेट्न थालेँ। अनि तपाईँको कुरा त राम्रो छ, तर यो थ्योरी हो, प्र्याक्टिकलमा गाह्रो छ भन्थ्यो। अनि मेन कुरा के हुन्छ भने कुनै पनि इभेन्ट गर्न पहिला तपाईँलाई जे भने एउटा रिसोर्स र सपोर्ट चाहिन्छ। जस्तै एउटा जबसम्म फन्डिङ हुँदैन नि, जस्तै लोकसले हामीलाई त फन्डिङ दिने अवस्था थिएन, किनभने हामीलाई त लोकसको फन्डिङ आउने अब इनर्जी कम्पनीहरूबाट आउँदै आउँदैन थियो र इलेक्ट्रिकललाई उसले अलरेडी तिनवटा प्रोजेक्टको लागि सर्टेन फन्डिङ दिन्थ्यो। त्यो बाहेक इनर्जी ह्याकाथन ठुलो इभेन्ट गर्नको लागि त अब त्यत्रो राम्रो फन्डिङ दिनै सक्दैन, सम्भव पनि थिएन, उनीहरू दिन पनि मानेको थिएन। अनि मैले उनीहरूलाई भने हामी आफै फन्डिङ गर्छौँ। अनि जे होस् यसमा इनर्जी ह्याकाथनमा हामीले अब बहुत खुसी किन लाग्छ भने त्यो बेलामा धेरैले सपोर्ट गर्यो, सिनियरहरूले, इभन एनइएका सरहरूले, अहिले पनि चिनेका दाइहरू हुनुहुन्छ एनइएमा, एनइएले सपोर्ट गर्यो। हाम्रो पुल्चोकका सरहरू, मिश्र सरहरू, ताम्राकार सरहरूले पनि कुरा सुनेर एकदम प्रभावित हुनु। मेरै साथीहरू पनि थियो कि ग्रुपहरूका, हाम्रो भनौँ न बिएल 70 ब्याच हो म, 70 ब्याचका 4-5 जनाको ग्रुप थियो जो एकदम डाइहार्टली पुरै हुन्छ नि, एकदम I mean हामीलाई पुरै सपोर्ट गर्नुपर्छ, सक्सेस गर्नुपर्छ, लाग्नुपर्छ लागेकै थिए। अब साथीहरूको थियो र त्यसरी हामीले अब डिफ्रेन्ट आइडिया पिच गरेर एइपिसीबाट गरेर जस यो इभेन्ट गर्ने फिक्स गऱ्यौँ। त्यो भएपछि त्यो इभेन्ट यस्तो राम्रो भयो इभेन्ट, त्यसमा हामीले फर्स्ट टाइम इनर्जी टक हुन त अरू बेला पनि इनर्जी टक प्रोग्राम हुन्थ्यो, र त्यो बेलामा पनि हामीले त्यो बेलामा ऊर्जा मन्त्री जनार्दन शर्माहरू पनि थियो, तिनीहरूले नै बोलाएको थियौँ, इनर्जी टक प्रोग्रामहरू पनि गरायौँ होइन, इनर्जी टक प्रोग्रामहरू गरायौँ। अनि अर्को हामीले त्यो बेलामा एउटा इनिसिएसन लोड सेटिङको समस्या थियो क्या त्यो बेलामा। त्यो बेलामा हामीले डिमान्ड साइड म्यानेजमेन्ट प्रोग्राम भनेर एनइएले हामीले फन्डिङ गराएको थियो क्या, छुट्टै funding besides the energy hackathon. त्यो बेलामा हामीले 7-8वटा ग्रुप बनाएर फर्स्ट इयर सेकेन्ड इयरलाई युज गरेर विभिन्न स्कुलहरूमा होइन, स्कुलहरूमा कम्युनिटीहरूमा पठाएर किन हामी एलइडी युज गर्नुपर्छ त, अनि त्यो हामीले इनिसिएसनै चलाएको थियौँ। किनभने त्यो बेलामा लोड सेटिङले गर्दा हामीलाई लोड सिफ्टिङ गर्नु थियो नि त, because load shifting गर्नु थियो अनि लोड सिफ्ट पनि थियो। हामीले त्यो बेलामा अवेरनेस भनौँ न, अवेरनेस प्रोग्राम पनि हामीले क्रिएट गरेका थियौँ त्यो बेलामा है। अनि त्यो बेलामा किन एलइडी युज गर्नुपर्छ र कसरी हामीले खाना पकाउने टाइमिङहरू या अरू कसरी इनर्जी इफिसियन्ट वेमा बाँच्न सकिन्छ, बिल कसरी घटाउन सकिन्छ, हाम्रो त्यो एकदम इफेक्टिभ भएको थियो। त्यो खुसी भएर पनि अब एइपिसी र एनइएले पनि लगभग लगभग एउटा विभिन्न हाइड्रो पावरहरूले पनि हामीलाई त्यो इनर्जी ह्याकाथनमा नै फन्डिङ गर्यो। र गुड लक के हो भने इनर्जी ह्याकाथनको फन्डिङ हुन्छ त्यो बेलामा यति राम्रो फन्डिङ आयो कि भनेको एकदम राम्रो फन्डिङ आयो क्या त्यो बेलामा, भनेको एक्सपेक्टेसनभन्दा राम्रो फन्डिङ आयो। तर 2 दिन 3 दिन पहिलासम्म हामीलाई डर थियो हुन्छ कि हुँदैन भन्ने थियो कि, because first time थियो। अनि त्यो इनर्जी ह्याकाथन त्यसपछि हामीलाई एउटा यस्तो इनर्जी ह्याकाथन त्यही बेलामा पनि फिल भयो कि पछि जब रिमार्क्सहरू सुन्यो लोकस नि राम्रै भयो त्यो बेलामा, एकदम राम्रो भयो। अनि त्यो बेलामा हामीलाई के बिलिभ भयो भने अब यो इनर्जी ह्याकाथन रोकिँदैन, किनभनेको यो अब राम्रै हुन्छ, किनभने यस्तो एउटा यसले एउटा बेन्चमार्कै इस्टाब्लिस गर्यो क्या त्यो बेलामा।
एकदमै,
र तिनवटा क्याटेगोरी र त्यो जर्नी आफूले सम्झिँदाखेरि मलाई एकदम एउटा, मलाई मात्रै होइन मेरा साथीभाइहरू पनि त्यहाँ थिए, एकदम त्यो ह्याप्पी फिल हुन्छ कि, because मैले यसो हुन्छु सुन्छु होइन, मलाई च्यालेन्ज पनि थियो, because म एज अ फाइनेन्स कोअर्डिनेटर जाँदै गर्दाखेरि पनि म आफूलाई च्यालेन्ज गरेर गएको थिएँ, क्लासलाई पनि च्यालेन्ज गरेको थिएँ र इनर्जी ह्याकाथन पनि च्यालेन्जै गरेको थिएँ। यतिसम्म पनि अवस्था कुनै कुनै बेला आएको थियो कि केही भएन भने ल आशुतोषले गरेको छ, आशुतोषलाई थाहा छ, आशुतोषले अब रिस्क लिन्छ, हामीलाई मतलब छैन पनि सम्म कुराहरू आउँथ्यो। अनि त्यो बेला म हुन्छ नि अब एउटा स्टेकमा थिएँ कि म, अनि त्यो एकदम एउटा अहिले पनि सम्झिँदा प्राउड मोमेन्ट फिल हुन्छ, राम्रो भयो। र अहिले 9th iteration पनि भयो अस्ति भर्खर, बेला बेलामा भाइहरूले सम्झिन्छ, अब कुनै बेला भ्याइन्छ कुनै बेला भ्याइँदैन, तर अहिले पनि म कुनै न कुनै हिसाबले डिफ्रेन्ट ह्याकाथनहरूमा अब मेन्टरको पठाइदिएर, मेन्टर भएर या जज प्यानलमा कसैलाई पठाउन लगाइदिएर या कुनै अब फन्डिङको लागि कसैलाई भनिदिएर पनि हुन्छ। तर अनि जस कुनै कुनै हिसाबले म सहयोग गरिरहेको हुन्छु। तर मलाई यस्तो खुसी लाग्छ अहिले त यस्तो इस्टेब्लिस भइसक्यो इनर्जी ह्याकाथन कि त्यो सायद मलाई लाग्छ त्यो आवश्यक पनि पर्दैन, because already हुन्छ नि, I mean त्यो सबै अब हुन्छ नि रेडी टु यसलाई मेक it beautiful. र त्योभन्दा पनि मलाई के लाग्छ अहिलेको पुल्चोकको भाइहरू इलेक्ट्रिकल इन्जिनियरहरू एकदम डाइनामिक छन्, इनर्जेटिक छन्, बहुत प्राउड फिल हुन्छ एकदम। You guys are doing great, not only you guys, other guys are also doing great, because उनीहरूले गर्न खोज्छन् त्यो आफ्नै जस्तो एउटा लगावका साथ, डेडिकेसनका साथ त्यो दिन्छ नि, त्यो एकदम प्रेज वर्दी छ।
हजुर
जतिसुकै प्रशंसा गर्दा पनि त्यो कम हुन जान्छ कि, मुक्त कण्ठले प्रशंसा गर्छु त्यो कुरालाई, because उनीहरूले पुरै रिच गरेर उनीहरूको म आइडिया हेर्छु, वे हुन्छ नि, उनीहरूले जब प्रब्लम निकाल्छ र उनीहरूलाई कसरी टक्क प्रब्लमलाई सिलेक्ट गर्छ, लिन्छ, एकदम इनोभेटिभ वे छ, राम्रो गर्दैछ, अझ राम्रो होस्। मेरो जर्नी त्यो इनर्जी ह्याकाथनको अब त्यसरी म आफूलाई जोड्छु त्यसलाई।
हजुर।
ल अहिलेसम्म राम्रो भएको छ, किन उहाँलाई सफलताको शुभकामना पनि छ र बधाई छ पनि छ। र मलाई के लाग्छ भने त्यो एउटा इभेन्टले एउटा फाइदा के भएको छ भने मैले प्रत्येक ब्याचको दुई चारजनालाई हेरेको छु, उनीहरूले राम्रो गराएको छ, 10 जनाले राम्रो गराएको छ। उनीहरूले जस्तै डिफ्रेन्ट अब केएनएहरूसँग इन्भल्भमेन्ट भयो, डिफ्रेन्ट अरू कम्पनीहरूसँग इन्भल्भमेन्ट भयो, उनीहरूले बाहिर एक्सपोजर पाएको छ, काम गर्ने अवसर पाएको छ। कतिपय मान्छे यसलाई युज गरेर हुन्छ नि, अब इक्जाम्पलको लागि बाहिरहरू पनि गइरहेछन् होइन, किनभने एउटा माध्यम पनि भयो प्रोफेसनललाई कनेक्ट गर्ने, इन्डस्ट्रीलाई कनेक्ट गर्ने। सो यो एकदम राम्रो प्लेटफर्म हो, यसलाई मोर ग्रान्ड गर्नुपर्छ।
हजुर, जुन इलेक्ट्रिकल ह्याकाथन, एनर्जी ह्याकाथनको एउटा ट्रेन्ड सुरु गर्नुभयो, त्यो 9th एडिसनमा पुगिसक्यो र त्यसले अहिलेसम्म धेरै स्टुडेन्ट, म पनि एक त्यो स्टुडेन्ट हो, इम्प्याक्ट क्रिएट गरेको छु। त्यसको लागि सबैको तर्फबाट हजुरलाई धन्यवाद पनि भन्न चाहन्छु। र फर्दर जाँदाखेरि अब चाहिँ हाम्रो आफ्टर हजुर जुन ग्रेजुएट हुनुभयो पुल्चोक क्याम्पसबाट, त्यसपछि हजुर कान्तिपुर इन्जिनियरिङ कलेजमा नि लेक्चररको रूपमा काम गर्नुभयो, त्यसको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
हो, यस्तो भयो क्या, मलाई अब ठ्याक्कै अब भेरी फ्रेङ्कली सबैलाई च्यालेन्जिङ हुन्छ बिई पास गरेपछि कहाँ जब गर्ने भन्ने कुरा हुन्छ, किनभने लाइसेन्स हुँदैन या लाइसेन्स अहिले त लाइसेन्सको कुरा हाम्रो बेला लाइसेन्स हुँदैन थियो, तर भ्याकेन्सी खुल्दैन होइन, प्राइभेट सेक्टरमा भ्यालीभित्र काम गर्ने, भ्याली बाहिर जाने, त्यो च्यालेन्जहरू सबलाई आउँछ, विदेश जाने कि नेपालै बस्ने होइन, त्यो च्यालेन्जहरू भइरहेको हुन्छ। किनभने बिई पास गरिसकेपछि एउटा के हुन्छ, आफूलाई पनि म फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुपर्छ, काम गर्नुपर्छ, मलाई लर्न गर्नु छ, स्किल गर्नुपर्छ, सबै कुराहरू हुन्छ। त्यसपछि मैले अब त्यहाँ अब कान्तिपुरमा भ्याकेन्सी मागेको थियो, त्यहाँ मेरो एसिस्टेन्ट लेक्चररमा भयो, त्यहाँ लगभग लगभग 2 सेमेस्टर्स पढाएँ म। अब त्यो बेला म जिआरई सिआरई गर्दै थिएँ, अनि जिआरई सिआरई गर्दै थिएँ, त्यहाँ म पढाएँ, मलाई इन्ट्रेस्टिङ भयो।
ओके।
मलाई सुरुमा त पढाउन सक्दिनँ जस्तो लाग्थ्यो कि because हुन्छ नि, तर पछि अब त्यहाँ सक्छु किनभने अब नलेज अब पढ्ने हो पढाउने त हो भन्ने हिसाबले भयो, राम्रै भयो, त्यहाँ राम्रै भयो, 2 सेमेस्टर्स पढाएँ।
हजुर।
त्यसपछि म अब जिआरई सिआरई पनि इक्जाम दिएन, हेर पढियो जहाँ दिएन। ठ्याक्कै टेलिकमको हाम्रो बेलामा एनइएहरूको भ्याकेन्सी नै भएन, विद्युत प्राधिकरणको भ्याकेन्सी नै भएन त्यो।
ओके।
त्यसपछि अब म टेलिकमको भ्याकेन्सी खुला रहेछ, जहाँ 2-3वटा सिट मागेको थियो, अनि भ्याकेन्सी भरेछु।
हजुर। ओके।
अब अलिअलि पढाएको थिएँ, नाम निस्केछ फेरि। अब कस्तो हुन्छ भने हाम्रो सोसाइटीमा नेपालमा कस्तो पनि छ, म अब जुन अब सोसाइटीबाट बिलोङ गर्छु चाहिँ म मात्रै होइन, प्रायः मान्छेहरू अब नेपाल सरकारको जागिर गभर्मेन्ट जब भयो भने एउटा खाइहाल्नुपर्छ, गरिहाल्नुपर्छ भन्ने हुन्छ।
एकदमै।
त्यहाँ भयो, अब टेलिकममा काम गर्न थालेँ र त्यो बिचमा 2-3 वर्षै एनइएको भ्याकेन्सी नै खुलेन।
ओके।
अनि त्यसरी म टेलिकममा गएँ।
हजुर।
टेलिकममा गइसकेपछि अब म 2-3 वर्ष काम गरिसकेको थिएँ।
हजुर।
त्यसपछि अब फेरि 2-3 वर्ष 7 तहमै काम गरिसकेपछि फेरि एनइए जाने कुरा पनि हुँदैन।
हजुर।
र टेलिकममा पनि म एज ए इलेक्ट्रिकल इन्जिनियर हुन्छ नि, त्यहाँ काम गर्दै थिएँ, गर्दैछु, अहिले पनि गर्दैछु। र यसरी मेरो जर्नी यसरी अब बीबाट इन्जिनियर अनि कलेजमा टिचिङबाट हुँदै यसो टेलिकममा अहिले पनि छु, टेलिकमतिर छु।
हजुर। अनि हाम्रो नर्मली हजुरले भने हजुरले एनइएको लागि नै तयारी गरिराख्नु भएको रहेछ, एनइए चाहिँ त्यति बेला खुलेन र हाम्रो पनि नर्मली भन्दाखेरि अहिले इलेक्ट्रिकल इन्जिनियरिङ पढिरहेको चाहिँ पछि गएर यदि नेपालमा केही गऱ्यो भने एनइए नै टप प्रायोरिटी हुन्छ, एनइएमा एउटा सरकारी जागिर नै टप प्रायोरिटी हुन्छ र नेपाल टेलिकम चाहिँ कति छुटिरहेको हुन्छ। र हजुरको एज अ नेपाल टेलिकममा हजुरको टेलिकम इन्जिनियर भनेर तपाईँको पोस्ट छ, तपाईँको रोल्स र रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ नेपाल टेलिकममा?
एक्ज्याक्टली मैले सबैले मलाई जति भाइहरूले भन्छ नि, म एउटा कुरा भन्छु, अब नेपालमै बस्ने भएपछि तिम्रो यस्तो हुन त इलेक्ट्रिकल इन्जिनियर अहिले फरेन अफेयर्समा पनि नाम निकालेका छन्, टेलिकममा नि काम गर्दैछन्, विद्युत प्राधिकरणमा पनि काम गर्दैछन् र युएस पनि गएका छन्, सिमेन्स जी सबैतिर काम गर्दैछन्, they are all over the world. तर मुख्य कुरा के हुन्छ भने यो कुराहरू सेप गर्ने म फेरि भन्छु, सिचुएसन्स, पर्सनल इन्ट्रेस्टले नै हुन्छ।
लक।
त्यो कोही लक, टाइमिङ, कोही मान्छे अब त्यहीँ बस्यो चाहिँ गयो भने so there so many factors that decide where is working. अब त्यही भएर म अहिलेको इन्जिनियरहरूलाई त के गर्छु भने एनइए फर्स्ट प्रायोरिटी हुनुपर्छ नेपालमा बस्ने भएपछि।
ओके।
र तपाईँले अघि भने जस्तै अब टेलिकममा, अब म टेलिकममै बसेँ, टेलिकममा कस्तो भयो भने म अघि भनिसकेँ, मेरो त अब यस्तो छ, म जहिले पनि आफ्नो मेरो एउटा बानी कस्तो छ भने अब हेबिटमा अब भन्दाखेरि म इनर्जीको बारेमा आफूलाई म पावर सिस्टम प्रोफेसनल भनेर रुचाउँछु जहाँ बसे पनि, इभन टेलिकममा बसे पनि म पावर सिस्टमकै इनोभेटिभ काम गर्छु।
ओके।
जस्तै इक्जाम्पलको लागि lead acid ब्याट्रीलाई कसरी रिप्लेस गर्ने, त्यसपछि लिथियम आयन ब्याट्रीमा म राम्रोसँग काम गरेँ त्यहाँ। त्यसपछि हुन्छ त्यहाँ सोलर पावर सिस्टम डिजाइन कसरी गर्ने, हिमालमा कुन सोलर राख्ने, कसरी राख्ने, त्यो अब आइसोलेटेड ग्रिडहरू माथि मोडमा हुन्छ नि, चलाउने हुन्छ नि, स्ट्यान्ड एलोन सिस्टमहरूदेखि लिएर ग्रिड कनेक्टेडै डिजाइन गर्नु पऱ्यो भने कसरी गर्ने। अनि त्यहाँ पनि मैले लगभग लगभग यो पावर सिस्टमका कुराहरू गरिरहेको छु।
हजुर।
अब त्यहाँ अब इनर्जी इफिसियन्सीको कुराहरू, इनर्जी अडिटका कुराहरू, बिसाइड that मेरो त्यहाँ वर्कहरू अलिक बेसी भनेको प्रोक्युमेन्टका कामहरू भयो, खरिदका कामहरू, जस्तै अब पावर इक्विपमेन्टहरू खरिदको कुराहरू हुन्छ, त्यहाँ स्पेक बनाउने, भ्यालुएसन्स गर्ने होइन, त्योहरू कामहरू हुन्छ, मिड लेभल भन्दा नै हुन्छ यसलाई।
प्रोक्योरमेन्ट भन्नाले? ओके। हजुर। हजुर।
त्यस सँगसँगै के हुन्छ भने काम गराउने पनि हुन्छ। जस्तै मेरो काम एनइएसँग पनि धेरै जोडिन्छ, किनभने हाम्रोमा लगभग लगभग 5000 बिटिएस साइट हुन्छ।
ओके।
सबै साइटमा त अब एनइए त गराउनु पऱ्यो नि त, इलेक्ट्रिफिकेसन गराउनु पऱ्यो नि त।
हजुर।
त्यही भएर त्यो थ्री फेज इलेक्ट्रिफिकेसनको कुराहरू, अब त्यही भएर हाम्रो ट्रान्सफर्मर पर्चेजिङको कुराहरू, यी कुराहरू हुन्छ। मेरा कामहरू भनेको मुख्यतः प्रोक्युमेन्टहरू, इलेक्ट्रिफिकेसनको कुराहरू र लिथियम आयन ब्याट्रीहरू भयो, ब्याकअपको कुराहरू र Solar renewable energy distributed जेनेरेसनको कुराहरू पनि हुन्छ नि।
okay. हजुर।
त्यो कुराहरू मेरो अन्तर्गत अहिले पर्छ।
हजुर।
मैले गर्ने मुख्य हेर्ने कुराहरू यिनै हुन् है त्यहाँ।
हजुर, हजुर। नेपाल टेलिकममा पनि तपाईँको यो जुन तपाईँले जुन भन्नुभयो सोलरको ब्याट्रीको, त्यो सबै नेपाल टेलिकम अन्तर्गतकै कामहरू हुन्छ कि त्यो तपाईँको एक्स्ट्रा काम हो? भन्नाले हामीले बाहिरबाट हेर्दाखेरि नेपाल टेलिकममा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको काम के होला जस्तो एउटा।
हो होइन, yes you are right, of course त्यो हो नि। Because कुनै पनि नेपाल टेलिकमको उसको कुनै पनि सिस्टम चल्नको लागि ब्याकबोन त पावर सिस्टम हो नि त। अनि त्यो पावर सिस्टममा के हुन्छ हाम्रोमा, जस्तै इक्जाम्पलको लागि कुनै पनि बिटिएस साइटमा पावर त चाहिन्छ त्यो इक्विपमेन्टहरू चलाउन सञ्चालन गर्नको लागि।
चाहिन्छ।
र हाम्रो बिटिएस साइट कुनै हिमालमा हुन्छ, कुनै एनइएको ग्रिड नपुगेको ठाउँमा हुन्छ, कुनै तराईमा हुन्छ, कुनै कसैको घरमाथि हुन्छ। अब त्यो सबैलाई पावर दिनको लागि त हामीले पावर चाहिन्छ नि त। त्यो सबै हामी टेलिकमको अन्तर्गत पर्छ।
ओके।
त्यसपछि हामीले इनर्जी अडिटको कुराहरू हुन्छ त्यहाँ, इफिसियन्सीको कुरा हुन्छ। जस्तै हाम्रो पावर सोर्सहरू भनेको डिजल जेनेरेटरहरू छ, ठुल्ठुलो कोर सिस्टमहरूमा ठुल्ठुलो डिजल जेनेरेटरहरू छ।
ओके। ओके।
अनि त्यसपछि हुन्छ नि तपाईँको अब सोलरहरू धेरै ठाउँमा छ। जस्तै अब 30वटा साइटहरू रिसेन्टली हामीले कम्प्लिट गऱ्यौँ, 60वटाको हामी फेरि अहिले टेन्डर गर्दैछौँ होइन।
ओके।
त्यसपछि नयाँ नयाँ लेटेस्ट लिथियम आयन ब्याट्री, पहिला पहिला हुन्छ नि हामीले लिड एसिडमा हुन्थ्यौँ, त्योभन्दा पनि पहिला अरू ब्याट्री पुरानो थियो, त्यसपछि लिड एसिड एक ताका चल्यो, अहिले हामी सबै लिथियम आयनमा गइरहेको छौँ स्मार्ट ब्याट्रीमा। अब त्यहाँ पनि स्मार्ट पावर सिस्टमको कुराहरू भइरहेछ।
नाइस। ओके। अनि तपाईँले जुन बिटिएस साइट भन्नुभयो, त्यसको बारेमा केही भन्दैन? बिटिएस साइट भन्नाले?
त्यो बिटिएस साइट भनेको कस्तो हुन्छ भने कुनै पनि टेलिकमको एउटा बिटिएस साइट छ, त्यहाँ तपाईँको 2G इक्विपमेन्टहरू हुन्छ, 4G इक्विपमेन्टहरू हुन्छ। त्यो चल्नको लागि त पावर चाहिन्छ नि त। जस्तै 20 एम्पियर करेन्ट लोड चाहिन्छ होला, 30 एम्पियर लोड करेन्ट चाहिन्छ होला, हो, र त्यसको ब्याकअप पनि चाहिन्छ होला।
ओके। ओके। हजुर। हजुर, हजुर। एकदमै।
किनभने त्यो त एनइएको बत्ती गयो भने टावर अफ हुनु त भएन नि, मोबाइल चल्नु भएन नि त।
भएन।
कम्युनिकेसन त मान्छेको फन्डामेन्टल एउटा कुरा भइसकेको छ अहिले।
हजुर।
किनभने इमेजिन गर्नु अब पाहाडमा कुनै मान्छे ट्रेकिङ रुटमा चाहिँ गाउँमै यहाँको बिटिएस टावर अफ भयो भने फोनै काम गरेन भने त धेरै कुरा रोक्छ। त्यसको लागि त हामीले ब्याकअप पनि चाहिन्छ हो। त्यसको लागि पावर जुन एउटा हुन्छ नि फन्डामेन्टल, त्यो पावर हामीले डिजाइन गर्नुपर्छ नि त। त्यो पावर धेरै इम्पोर्टेन्ट कुरा हो त्यहाँ टेलिकममा त्यो पावर।
ओके।
तर त्यहाँ के भयो भने एउटा इन्डस्ट्रियल लेभलमा भयो, स्मल स्केलमा भयो, एउटा लो भोल्टेज लेभलमा भयो। तर अब यो भनेको हामी भनेको तरिकाले भन्ने हो भने पावर कन्ज्युम गर्ने संस्था पनि हो। एनइए एउटा युटिलिटी भयो, उसले जेनेरेट पनि गर्छ, डिस्ट्रिब्युट पनि गर्छ होइन, ट्रान्समिट पनि गर्छ। हामी भनेको उसको ठुलो consumer, huge consumer, big consumer, large consumer हामी भनेको भयो।
कन्ज्युमर। हजुर, एकदमै। हजुर। हजुर।
यसलाई यसरी बुझ्न सकिन्छ।
ओके।
र त्यहाँ भने पावर भन्ने कुरा नहुने त कुरै छैन।
छैन, एकदमै।
अब पावर आउने बित्तिकै हामीले पावर भोल्टेज रेगुलेसनको कुरा आउँछ त्यहाँ होइन, भोल्टेज ड्रपको कुराहरू आउँछ, क्वालिटी पावर कुरा आउँछ, पावर रिलायबिलिटीको कुराहरू आउँछ, कन्टिन्युटीको कुराहरू आउँछ होइन।
हजुर।
त्यहाँ तपाईँको हुन्छ नि डिफ्रेन्ट सोर्सेसको कुरा आउँछ, जहाँ ग्रिड छैन त्यहाँ सोलर राख्ने, त्यहाँ इम्पोर्टेन्ट साइट छ, कुनै कुनै यस्तो साइट हुन्छ त्यहाँ सोलरले मात्रै हुँदैन, सोलर पनि राख्ने, डिजी पनि राख्ने, एनइए पनि छ। भनेपछि त्यहाँ हामीले 10 मिनट पनि त्यो सिस्टम अफ हुनु भएन। सो that's why पावरको कामहरू राम्रै हुन्छन् छनहरू।
ओके। सो भन्दाखेरि अब चाहिँ के क्लियर भयो भन्दाखेरि एनटिसीले टेलिकम्युनिकेसनको काम गर्छ। त्यो टेलिकम्युनिकेसनलाई पावर ब्याकअप चाहिन्छ, एउटा स्टेबल चाहियो। फेरि त्यो कम्युनिकेसनको सेक्टर यस्तो भयो कि त्यसमा स्टेबिलिटी हुनु पऱ्यो, रिलायबिलिटी हुनु पऱ्यो। त्यो दिने काम चाहिँ हजुर जस्तो इलेक्ट्रिकल इन्जिनियरले नेपाल टेलिकममा दिइराख्नु भएको छ।
यस अफकोर्स हो।
एकदमै राम्रो। अब फर्दर हजुरको काम चाहिँ एज भनेपछि तपाईँको धेरै जसो अफिस बेस्ड हुन्छ कि बाहिर वर्क साइटतिर पनि हिँडिराख्नुपर्छ कि कस्तो हुन्छ?
होइन, मेरो केस कस्तो छ भने सुरुमा बिङ एन इन्जिनियर यो एउटा अपर्च्युनिटी हो। नेपालमा बसेपछि अब म आफूलाई टेलिकममा जागिर खाएकोमा म लकी किन फिल गर्छु भने out of 77 districts in Nepal सबै जिल्ला नेपाल टेलिकममै बसेर त होइन, नियरली म 66 to 67 district घुमिसकेको छु, पुगिसकेँ।
वाह! वाह!
भनेको 10वटा मात्रै मुस्किलले जिल्ला बाँकी होला म जहाँ गएको छैन अहिलेसम्म। यो मलाई यो नेपाल टेलिकमको फाइदा पनि एउटा भएपछि म के गर्छु भने म फिल्डवर्क पनि, जस्तै फिल्डवर्क पनि गर्ने र अफिस वर्क पनि गर्ने र यो मान्छेलाई एउटा लर्निङ, आफ्नै देश बुझ्नको लागि, आफ्नो ठाउँ बुझ्नको लागि, कहाँ कस्तो च्यालेन्जेसहरू छ बुझ्नको लागि पनि एउटा ठुलो अपर्च्युनिटीको रूपमा लिएको छु। कहिलेकाहीँ ब्लेस्ड फिल हुन्छ हामीलाई, किनभने म अब सायद म बाहिर भएको भए यसरी म 70वटा जिल्ला, अब 65 66वटा जिल्ला घुम्न सक्दैन थियो होला। त्यही भएर मेरो जस्तै हुन्छ नि, म यदि इनकेस मलाई जान नपरे पनि मेरो सबअर्डिनेटले काम गर्दैछ भने पनि त्यो सुपरभिजनको लागि पनि म 2-3 महिनामा जान्छु जान्छु।
वाह! ओके, एकदमै।
यसरी हो।
अनि यसमा फर्दर हामीले कुरा गर्दाखेरि तपाईँको मैले हजुरको फेसबुक प्रोफाइल चेक गर्दा नि त्यसमा चाहिँ एनटिसीले कहिले स्पोर्ट्स टुर्नामेन्ट, कहिले यता म्याराथनहरू अर्गनाइज गरिरहेको हुँदो रहेछ। भनेपछि यसो बाहिरबाट हेर्दाखेरि चाहिँ नेपाल टेलिकममा एकदमै राम्रो इन्भाइरोमेन्टै देखिरहेको छ, अफिस कल्चर पनि राम्रै छ। नेपाल टेलिकमको एज अ तपाईँले एक्सपिरियन्स गरेको त्यहाँ अफिस कल्चर कस्तो छ? एक्जस्टिङ छ कि अलि रमाइलो छ कि ब्यालेन्स छ कि कस्तो छ?
यस्तो हुन्छ, अब मान्छे प्रोफेसनल लाइफमा गइसकेपछि के हुन्छ भने अफकोर्स एउटा वर्क इन्भाइरोमेन्ट धेरै इम्पोर्टेन्ट हो। मलाई अब 6 वर्ष म बसिसकेँ त्यहाँ। अब मान्छेको ग्रोथ सबलाई चाहिन्छ, चेन्ज चाहिन्छ नै। एउटा भन्छ नि, एउटा संसारमा एउटा चेन्ज यस्तो चिज हो जो पर्मानेन्ट हो। भनेको चेन्ज हुन्छ भनेको चेन्ज is the mandatory, बुझ्नुभयो होला मेरो कुरा होइन? Change is the permanent things.
हजुर।
एन्ड र मान्छे एउटा भइसकेपछि उसले चेन्ज खोज्छ खोज्छ। अब फरक यति हो कि त्यो चेन्ज ल्याउन उसलाई के फ्याक्टर चाहिन्छ, एउटा मोटिभेटिङ फ्याक्टर, डिमोटिभेटिङ फ्याक्टर भन्छ नि। त्यही भएर मलाई के लाग्छ, ओभरअलमा हेर्दाखेरि इन्भाइरोमेन्ट एभरेज छ, तर नेपालको गभर्मेन्ट सेक्टरमा प्रायः, not only telecom, because मेरो त अब नेटवर्कका साथीहरू मन्त्रालयदेखि लिएर एनइएदेखि लिएर नेपालको सबै ठाउँमा छ। तर पनि नेपालमा कस्तो छ सिनारियो भनेको अलिकति त्यो टेक्निकली ग्रोइङ हुने चान्सेस अदर ठाउँमा पनि, not only telecom, अरू ठाउँमा पनि अलिक कम छ।
ओके।
वर्कहरू लिमिटेड छ र एउटा अहिले पनि एउटा ट्रेडिसनल माइन्डसेट छ। त्यो एउटा हुन्छ नि, प्रोफेसनलहरू जो अलिकति पहिलाका माथिहरूका मान्छेहरू छन्, उनीहरूले इनोभेटिभ क्रिएटिभ गर्न अलिक च्यालेन्ज लिन अलिक कम रुचाउने, बरु पहिलाकै ट्रेन्डमा जाने, त्यो अरू च्यालेन्जहरू छ। त मलाई के लाग्छ भने कुनै ठाउँमा कसैले भन्छ कि यहाँ च्यालेन्जै छैन, सब कुरा एकदम एड्याप्टिभ छ, सब कुरा राम्रो छ भने त्यो मलाई लाग्छ रङ हो कि ऊ रङ हो, दुइटा कुरा। कि उसले एकदम अब हो एउटा कम्फर्ट किन पनि छ भने म 6 वर्ष बित्नु भनेको एउटा कम्फर्टै त हो होइन?
हजुर।
अफकोर्स अब यसलाई एउटा जे कुरामा पनि जसरी पनि यसलाई एक्सप्लेन गर्न सकिन्छ। त्यही भएर ओभरअल हेर्दाखेरि टेलिकमको एउटा के छ भने गुड पार्ट भनेको, म यहाँ टेलिकमलाई एडभोकेट गर्न पनि आएको त होइन पक्कै, तर बिङ एन इलेक्ट्रिकल इन्जिनियरिङ सुरुमा स्टार्टिङ मेरो बिगिनिङ क्यारियरको लागि it was एकदम ग्रेट अपर्च्युनिटी मेरो छ, थियो र सायद म मान्ने छु यो कुरालाई।
हजुर। ओपन।
किनभने म इभेन अब यसले हुन्छ नि एब्रोड ट्रेनिङहरू, विदेश टुरहरू, ट्रेनिङहरू, लर्निङ टुरहरू, अनि प्लसमा इनसाइड एक्स्ट्रा एक्टिभिटिजहरू र अब देशकै सबै ठाउँ कुना काप्चा घुम्ने होइन। एउटा मलाई लाग्छ म अब हजुरहरूसँगै बसेर आएँ नि, एउटा यो पनि फ्लेक्सिबिलिटी त हो नि होइन र?
हजुर, हजुर, हजुर।
सो इन that sense होइन, बिगिनिङ रोलको लागि, बिगिनिङ कामको लागि र एउटा आफूलाई एउटा टेलिकम is something, त्यो एभ्रिथिङ होइन भने नथिङ पनि होइन, it's something, it's important things to be in telecoms.
हजुर। okay. हजुर।
त्यस्तो केही हुँदै होइन पनि होइन।
हजुर।
र रह्यो कुरा के हो भने चाहिँ अब अर्को तपाईँले भन्नुहुन्छ भने which is best भन्ने कुरा के हुन्छ भने त्यो मान्छेको पर्सनल चोइस, उसको एम्बिसनमा भर पर्छ। Because I have seen many peoples who didn't go to NEA, who choose to stay in telecom.
Telecom.
My seniors, many seniors who still working in telecom.
Okay. Okay.
कोही मान्छे यस्तो पनि मैले पाएँ जो बाहिर जानै खोजेन, काठमाडौँ बस्न पाइन्छ सक्यो, त्यो भएर टेलिकम बसेँ। कोही मान्छे म यस्तो पनि भेटेँ, एनइए बसेर पनि उसले टेक्निकल एक्सपर्टाइज, इनर्जी एक्सपर्टाइज उसँग छैन। सो मलाई के लाग्छ भने यो भनेको एउटा क्लासिफाई गर्नुभन्दा यो ओभरअल आफ्टर अल मान्छेको पर्सनल हुन्छ नि त्यो एटिट्युड, उसको एम्बिसन्स, उसको डिजायरमै भर पर्छ जस्तो कुरा लाग्छ। त्यही भएर टेलिकम is finally भन्दाखेरि मलाई अहिलेसम्म गुड फिल भएको छ, इन्भाइरोमेन्ट गुडै छ।
Okay, okay. हजुर।
तर पनि तपाईँलाई म सेयर गरिहालेँ नेपालको ओभरअल पब्लिक सेक्टरको च्यालेन्जेस के छ भने यहाँ ग्रोथको इन्भाइरोमेन्ट छैन, यहाँ भनेको त्यही ट्रेडिसनल प्याटर्न छ, जो ठुला बडा प्रोफेसनलहरू, म्यानेजरहरू भइसकेका मान्छेहरू छन्, ऊ इनोभेटिभ वेमा, च्यालेन्जिङ वेमा सोच्दैनन्। उसलाई हुन्छ नि, नयाँ इन्जिनियरहरूलाई, नयाँहरूले यो गर्नुपर्छ, उनीहरूको करियर यसरी हुनुपर्छ। किनभने because यस्तो भयो नि त, अब यसलाई तपाईँ यसरी पनि जोड्न सक्नुहुन्छ, जेनजी मुभमेन्ट भयो नि त, किन भयो होला त?
त्यही।
त्यो 100% रङ त पक्कै थिएन होला नि त। भनेपछि के भयो भने, अनि त्यो माथिका मान्छे जो म बस्छु, बिग बेबी बुमरहरूसँग बस्छु नि, जो अराउन्ड 50 अबभ छ, बेबी बुमर्स भन्छ त्यसलाई, उनीहरूले पनि कुरा सुन्दाखेरि उनीहरूको पनि ठिकै जस्तो लाग्छ।
त्यो जेनेरेसन।
तर समस्या के भयो भने उसको सोच्ने कुरा, उसले भोगेका समाज, उसले देखेका समाज र अहिलेका जेनेरेसनले भोगेका समाज, देखेका समाजमा ग्याप भयो कि त्यो ब्रिजिङ भएन कि।
जेनेरेसनल ग्याप।
भनेपछि उसले पनि रिस्क लिएर ब्रिज गर्नु पर्थ्यो र हाम्रो जेनेरेसनले पनि एउटा अलि गएर अलि ब्रिज गर्नु पर्थ्यो। त्यो नभएरै समस्याहरू क्रिएट भयो नि त।
ओके।
गभर्नेन्स पार्ट विक छ। यो त देशकै समस्या हो नि त। एउटा जेनजी प्रोटेस्ट भएर एउटा सरकार टोपल गभर्मेन्टै गयो, देशमा त्यत्रो अन्याय भयो, I mean हत्या भयो, मर्डर भयो।
हजुर।
भनेपछि यहाँबाट पनि देखिन्छ भने हाम्रो, किनभने पब्लिक सेक्टरप्रतिको गुनासो पनि हो नि त।
हजुर।
जस्तै म टेलिकममा बसेपछि म आफ्नो गाउँमा, मेरो गाउँमा फोन लाग्दैन थियो 3-4 वर्ष कन्टिन्युस। म आफै टेलिकमको इन्जिनियर भएर म आफ्नो गाउँमा टावर राखेँ। अहिले गाउँमा मजाले फोन चल्छ।
वा।
अब मैले गरेको भन्न खोजेको के भनेको, यो कुराहरू पहिले भइदिएको भए भनेपछि पब्लिक सेक्टरमा पब्लिक सर्भिस डेलिभरी विक भयो, गभर्नेन्सहरू विक भएर पनि यो समस्याहरू भएको हो नि त। त्यो च्यालेन्जेसहरू हाम्रो पब्लिक सेक्टरको, not only telecom, NEA, telecom, Nepal government, ministry government, so called experts, यहाँका प्रोफेसर सबमा समस्या छ। यति कुरा बुझ्नुपर्छ तपाईँले, because these जुन ह्यापनिङहरू हुन्छ नि, घटनाहरू एक दिनमा भएको होइन।
सो अब होप गरौँ कि अहिले जुन यो मुभमेन्ट आइरहेछ, यो मुभमेन्टका साथ हाम्रो यो मुभमेन्टको इम्प्याक्ट चाहिँ हाम्रो युटिलिटीतिर पनि, युटिलिटी सेक्टरतिर पनि आओस् भनेर।
केही पोजिटिभ चेन्ज आओस्। Yes, of course, they must change, yeah.
हजुर, let's hope अब त्यो। अनि तपाईँले भन्दै गर्दाखेरि तपाईँले मेन्सन गर्नुभयो तपाईँको बाहिरको भिजिटहरू पनि हुन्छ। ल, अस्ति भर्खर तपाईँ सेन्सेन गएर आएको मैले तपाईँको फेसबुक प्रोफाइलमा देखेको थिएँ। त्यस्तै अरू डिफ्रेन्ट भिजिटहरू हुँदो रहेछ। त्यो चाहिँ कसरी हुन्छ? नेपाल टेलिकमले तपाईँलाई कसरी दिन्छ र हजुरको एक्सपिरियन्समा हजुर कता कता घुम्न पाइसक्नुभयो त्यो फेसिलिटीमा?
हो, होइन, हो, ठिक हो। यस्तो हुन्छ कि अब अघि भने त मैले, जस्तै अब एउटा टेलिकममा जागिर भइसकेपछि एब्रोड ट्रेनिङहरू लगभग 2-3 वर्षमा 2-3 वर्षमा एउटा आइरहेको हुन्छ। एउटा refreshment plus learning plus academic सबै हिसाबले राम्रो ट्रेनिङ हुन्छ। किनभने हामी त एउटा अब टेलिकम भनेको देशको लिडिङ युटिलिटी, लिडिङ एउटा टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडर हो। अब हाम्रो त त्यो हिसाबले जस्तै 4G lunch भयो, अब 5G launch हुने कुराहरू भएछ डिफ्रेन्टहरूमा हाम्रोलाई हुन्छ। जस्तै अस्ति हामीलाई चाइनामा मैले ट्रेनिङ जाँदै गर्दाखेरि लिथियम आयन ब्याट्री र त्यो हाइब्रिड रेक्टिफायरहरू, एसएमपिएस भन्छ, त्यो रिलेटेड ट्रेनिङ थियो।
ओके।
अनि त्यो म अहिले अस्ति, त्योभन्दा पहिला म अस्ति सिङ्गापुर र मलेसियाहरू गएको थिएँ। त्योभन्दा पहिला त्यो 2-3 वर्षमा 2-3 वर्षमा यस्तो आइरहेको हुन्छ ट्रेनिङहरू, अपर्च्युनिटीहरू। त्यो पनि एउटा पोजिटिभ हो। रिसेन्टली मैले एउटा पावर प्रोफेसनल ट्रेनिङ पनि अब नोएडामा एनटिपिसी बिजनेस स्कुलमा पनि एउटा म आफ्नो पर्सनल लेभलमा अब लेभलमा अब जस म गएको थिएँ, त्यहाँ पनि लर्निङ भयो।
पर्सनल लेभलमा त्यो।
किनभने मलाई के लाग्छ भने अब यो चाहिन्छ, because के हुँदैछ मेरो छिमेकी मित्र राष्ट्रमा, मेरोमा के हुँदैछ, यो जान्नुपर्छ। पावर प्रोफेसनलहरू को कहाँको कस्तो कस्तो छ भनेर बुझ्नुपर्छ। त्यसको लागि पनि मलाई लाग्छ ट्रेनिङले धेरै हेल्प गर्छ। ठाउँ घुम्न मद्दत हुन्छ हामीलाई, नलेज थाहा हुन्छ। जस्तै मैले त्यहाँ गएपछि चाइना कहाँ छ भन्ने थाहा भयो मलाई। म इन्डिया लगभग दिल्ली अहिलेसम्म गएको थिएन, अस्ति दिल्ली पुगेर आएँ।
ओके।
त्यहाँ पुगेर आएँ, त्यहाँ के छ, त्यहाँ रिन्युएबल एनर्जीको स्कोप के छ। जस्तै अहिले इन्डियाको सिनारियो भन्दाखेरि उनीहरूको जेनेरेसन 50% रिन्युएबल पुगिसक्यो, सोलर विन्ड 245 गिगावाट।
वाउ।
उनीहरूको जम्मा जेनेरेसन नियर अबाउट 500 गिगावाट हो।
हजुर।
500 इन्टु 1000 मेगावाट भयो है।
हजुर।
अनि त्यसमा 245 गिगावाट रिन्युएबल छ।
ओके।
अनि हामी भनेको लगभग लगभग चाहन्छौँ 4000 मेगावाट छौँ, त्यो जर्नीतिर जाँदैछौँ।
हजुर।
सो यो कुराहरूकोमा त्यो जस टेलिकमले पनि हामीलाई अपर्च्युनिटी त्यो दिइरहेको हुन्छ र टेलिकमको थ्रुबाट पनि हामी लिइरहेको हुन्छौँ यसरी ट्रेनिङहरू।
हजुर। ओके। यसमै अर्को जिज्ञासा चाहिँ हाम्रो के भन्दाखेरि तपाईँ अब मास्टर्स गर्नुभयो, अब पिएचडी गर्न कतै बाहिर जानुभयो भने तपाईँलाई नेपाल टेलिकमले केही ग्याप दिन्छ तपाईँ गएर आउनु अनि फेरि जोइन गर्नु टाइपको या कुनै त्यो?
यस, अफकोर्स, त्यो त यस्तो छ, त्यो त हामीलाई त्यो बेनिफिट्समा छ। जस्तै म मेरो 5 इयर्स कम्प्लिट भयो, तपाईँ यदि टेलिकम जोइन गर्नुहुन्छ भने 5 वर्षपछि स्टडी लिभ लिन मिल्छ।
हजुर।
म 4 इयर्सको लागि पिएचडी गर्न जान पाउँछु। त्यो इभन एनइएमा पनि छ।
हजुर।
एनइएमा पनि लगभग लगभग 3 वर्षपछि जान मिल्छ र टेलिकममा पनि 5 वर्षपछि ठ्याक्कै तपाईँको स्टडी लिभ लिन मिल्छ।
ओके।
जस्तै म अब पिएचडी जोइन गर्न खोजेँ भने त्यो स्टडी लिभ मैले पाउँछु।
ए नाइस। अनि अब अहिले हेर्दाखेरि तपाईँले एनइए एउटा हामी इन्जिनियर जुन गइरहेछौँ, जुन पर्स्यु गर्छौँ अब आफ्नो प्रोफेसनल करियरमा, त्यति बेला एनइए भर्सेस नेपाल टेलिकम गर्दाखेरि चाहिँ तपाईँले कसरी इभ्यालुएट गर्नुहुन्छ, कतातिर जाँदा के फाइदा हुन्छ, कतातिर जाँदा?
होइन, म भर्सेस भन्दा पनि जो फर्स्ट आउँछ जाने हो।
ओके।
जस्तै इक्जाम्पलको लागि तपाईँले जहाँ बसे पनि अघि भने नि त पब्लिक सेक्टरको च्यालेन्जेसहरू, तपाईँले टेलिकममै फर्स्ट अपर्च्युनिटी पाइन्छ भने टेलिकम जोइन गर्ने हो, एनइए फर्स्ट हुन्छ भने एनइए गर्ने हो।
हजुर। हजुर। ओके।
तपाईँले भने जस्तै एनइए पनि आयो, टेलिकम पनि आयो। तपाईँले त मलाई प्रश्न सोध्नुभयो, मलाई धेरै जुनियरहरूले सोधेर मेरो कुरा माने पनि छन् र उनीहरूले आफै डिसिसन लिएका होलान्, मसँग सल्लाह लिएर म सबैलाई एनइए जानुहोस् भनेको छु।
ओके।
र सपोज इक्जाम्पलको लागि X and Y, because NEA भनेको त इलेक्ट्रिसिटीको लिडिङ कम्पनी हो नि, इलेक्ट्रिकल एनर्जी छ, त्यहाँ डाइभर्स काम छ, जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन, स्मार्टनेसको कुराहरू होला, एआईको कुराहरू होला, दुनियाँ हुन्छ नि अब कुराहरू छ।
हजुर। अँ।
त्यो अफकोर्स इलेक्ट्रिकल इन्जिनियरको फर्स्ट प्रायोरिटी नै एनइए हुनुपर्छ। तर अब एनइए अब जस्तै मेरो केसमा भयो, मैले टेलिकममा जागिर आफ्नो ब्याचबाट सरकारी जागिर खाएको, टेलिकममा नाम निकालेको पहिलो मान्छे म र मेरो साथी एउटा एकजना साथी हुन्छ, दुईजना, हामी फर्स्ट दुईजना हो जो टेलिकममा जागिर खायौँ।
हजुर।
अरू साथीहरूले जागिर सरकारी कुन बेला खानुभयो भने 2 वर्षपछि, भनेपछि हामीलाई फर्स्ट अपर्च्युनिटी नै त्यही थियो।
त्यही त।
अब मैले त्यो अपर्च्युनिटी स्किप गरेको भए त फेरि 2 वर्ष के गर्ने भन्ने हुन्थ्यो नि त। त्यही भएर मलाई के लाग्छ भने पहिला त फर्स्ट अपर्च्युनिटी हामी दिए, किनभने अनुभव हो, तपाईँ सेभेन्थ लेभलमा इन्ट्री गर्दै हुनुहुन्छ भने एउटा प्रोफेसनल एक्सपिरियन्स हुन्छ, तपाईँ धेरै कुरा बुझ्नुहुन्छ, जान्नुहुन्छ र स्विच गर्नु पऱ्यो भने या चुज गर्नु पऱ्यो भने तपाईँसँग अप्सन छ भने of course you must go NEA, त्यो मेरो हुन्छ।
ओके। अनि तपाईँको हाम्रो एनटिसीमा वार्षिक कोटा खुलाउँछ कि कसरी खुलाउँछ त्यो? वार्षिक कतिवटा कोटा खुलाउँछ, त्यसमा कसरी इक्जाम दिएर कसरी पुगिन्छ, त्यो प्रोसेस पनि भनिदिनु न।
मैले तपाईँलाई यस्तो गर्छु, म यो क्वेसनलाई म जेनरल एन्सर दिन ट्राई गर्छु। लाइक एनइए एनटिसीहरूमा कतिवटा सिट कसरी खोल्छ, कसरी पढ्न पर्छ भने म थोरै टिप्स मलाई आफूले एउटा जानेको आधारमा के हुन्छ भने यिनीहरूको सिट भनेको त लोकसेवामा यिनीहरूको जति खाली सिटहरू हुन्छ नि त्यो त विज्ञापन आउँछ, त्यसमा धेरै हामी दिमाग लाउनु पर्दैन।
ओके। हजुर। हजुर।
तपाईँ हामीले भनेर उसले सिट बेसी कम खुलाउने होइन, उनीहरूको धेरै कुरा प्रिडिटरमाइन्ड हुन्छ।
ओके।
उनीहरूको कति सिट खाली भयो त्यो लोकसेवासँग सहमति माग्छ, लोकसेवालाई पठाउँछ र लोकसेवाले त्यो विज्ञापन गर्ने हो।
ओके।
अब इक्जाम्पलको लागि जस्तै अब टेलिकममा अहिले अब अरू अरू बेला 3वटा 4वटा मागेर आउँछ इलेक्ट्रिकल इन्जिनियर, अहिले यसपालि एकजनालाई मागेको छ। जस्तै अहिले एनइएमा 60 जना इलेक्ट्रिकल इन्जिनियर मागेको छ, अहिले 60 जना हो कि त्योभन्दा बेसी हो सायद जस्तो लाग्छ मलाई, सबै गरेर।
लगभग 60।
र त्यो कोटावाला कुराहरू पनि हुन्छ त्यहाँ। कोटावाला कस्तो हुन्छ त्यो त संविधानको कन्स्टिट्युसनको जुन प्रोभिजन छ नि त्यो अन्तर्गत रहेर ओपन क्याटेगोरी इन्क्लुसिभ गरेर निकाल्छ, त्यो भयो।
ए।
यसरी भ्याकेन्सी खुल्छ। भ्याकेन्सी खुलिसकेपछि तपाईँलाई म के भन्छु, म अहिले भने नाम जाँच दिइरहेका साथीहरू या जाँच दिन खोजिराखेका साथीहरू या भविष्यमा एनइए एनटिसी जोइन गर्ने साथीहरूलाई के भन्छु भने पहिला के गर्नुपर्छ भने तपाईँ कुन पोस्टको लागि गर्दै हुनुहुन्छ अप्लाई, त्यसको सिलेबस हुन्छ, you should go deeply through the syllabus. त्यसपछि आफूले पढेका एकाडेमिक कुराहरूलाई नेपालको पावर सिस्टमसँग त्यो प्र्याक्टिकल कुराहरूसँग जोड्ने, किनभने तपाईँ नाम निकाल्न जानु छ भने त्यहाँ त हजारजनाले जाँच दिन्छ, you must be a different, अरूभन्दा बेसी त डिफ्रेन्ट हुनैपर्छ।
यस। एकदमै।
किनभने यहाँ मान्नुहोस् इक्जाम्पलको लागि अब 5जना सिट खोलेको छ, 50जनालाई जाँच दिँदैछ, 45जना त फालिने हो नि त। 50जनाले फर्म भरेका सबैले त सिलेबस त एटलिस्ट हेरेको छ नि होइन। भन्न खोजेको तपाईँले के गर्नुपर्छ भने आफ्नो एकाडेमिक स्टडीलाई प्र्याक्टिकल नलेजसँग जोड्दै राम्रोसँग पढ्नुपर्छ बुझेर। त्यसको लागि राम्रो राइटिङ हुनुपर्छ। राम्रो राइटिङ भनेको अक्षर राम्रो भन्दा पनि त्यो लेख्ने तरिका, टाइम म्यानेजमेन्ट त्यो हुनुपर्छ। र अर्को मलाई के लाग्छ सबसे इम्पोर्टेन्ट कुरा भनेको कन्सिस्टेन्ट इफोर्ट हो के। जस्तै म जाँच दिँदैछु भने तपाईँले त्यसको लागि टाइम दिनैपर्छ, इफोर्ट लाउनै पर्छ, किनभने त्यो विडम्बना हो, हाम्रो नेपालको लोकसेवाको ट्रेन्डै त्यस्तै हो। तपाईँ ट्यालेन्ट हुनुहुन्छ तर तपाईँले दिनरात राम्रोसँग इफोर्ट लाउनु भएन भने तपाईँको नाम निस्किँदैन। किनभने त्यो उसले ट्यालेन्ट मेजर भन्दा पनि उसले अब ट्यालेन्ट पनि मेजर गर्छ। यसको मतलब म यो भनेको कम्प्लिट नराम्रो लोकसेवा सिस्टम भन्नु खोजेको होइन, तर त्यही सिस्टममा तपाईँले पास हुनको लागि, सफल हुनको लागि त अब उसको कुराहरू उसले कस्तो एन्सर मागेको छ, तपाईँ के लेख्ने, तपाईँले कतिसम्म लेख्ने, जस्तै कुनै क्वेसन तपाईँ जान्नुभएछ, तपाईँले 2 पन्ना लेख्नुहुन्छ, त्यहाँ मागेको 1 पन्ना मात्रै छ, 1 पेज मात्रै छ होइन। त्यो हामीले जान्नुपर्छ। टाइम म्यानेजमेन्टको कुराहरू पढ्दाखेरि एकाडेमिक कुरालाई इक्जाम्पलसँग जोड्ने, इक्जाम्पलसँग प्र्याक्टिकल केसेसहरूसँग जोड्ने, त्यसरी पढ्ने र कन्सिस्टेन्ट इफोर्ट चाहिँ चाहिन्छ, प्रयास चाहिँ गर्नुपर्छ, मलाई निकाल्न छ र कन्फिडेन्सका साथ आत्मविश्वास चाहिन्छ।
ओके।
अनि मैले अघि भनेको थिएँ नि, I will, I can, I can, I will भन्दा नि हो, त्यो चाहिँ हुनुपर्छ।
हजुर।
त्यसरी अलिकति इफोर्ट आएपछि सफल भइन्छ जस्तो लाग्छ मलाई।
एकदमै ग्रेट। हजुर। सो नेपाल टेलिकममा चाहिँ लगभग वार्षिक 1देखि 5वटा कोटा, 1देखि 5वटा भ्याकेन्सी।
इलेक्ट्रिकलकै भ्याकेन्सी यदि भन्ने हो भने दुईजना माग्छ, जस्तै अस्ति पनि दुईजना मागेको थियो, अहिले पनि एकजना कि दुईजना मागेको छ सायद होइन।
हजुर।
अनि कहिलेकाहीँ तिन चारजना माग्छ होइन, एकचोटि कहिलेकाहीँ अब जस्तै अब यस्तै पाँचजनासम्म मागेर आउँछ।
अनि हजुर हजुर, मैले बुझेको अनुसार फर्स्टमा लोकसेवा दिनुपर्छ, त्यसपछि इन्टरभ्यू हुन्छ। लोकसेवाको इक्जाम चाहिँ एनइए।
तपाईँ एनइए एनटिसी जति यो छ नि यिनीहरू सबैको इक्जामको प्याटर्न एउटै हो।
हजुर हजुर
लोकसेवाले इक्जाम लिन्छ राइटिङ, इन्टरभ्यू एनइएले, जस्तै एनइएको केसमा पनि एनइएले इन्टरभ्यू लिन्छ, टेलिकमको केसमा पनि टेलिकमले इन्टरभ्यू लिन्छ, त्यसरी फाइनल रिजल्ट निस्किन्छ।
हजुर हजुर। एनइए र एनटिसीको इक्जाम चाहिँ छुट्टा छुट्टै हुन्छ लोकसेवाको?
छुट्टा छुट्टै हुन्छ। जस्तै एनटिसीको सिलेबस फरक हो, एनइएको सिलेबस फरक, तर इक्जाम कन्डक्ट गर्ने भनेको लोकसेवाले नै हो।
ए ओके, सो सिलेबस पनि। हजुर, सो सिलेबस चाहिँ कति फरक हुन्छ?
यस्तो हो, सेकेन्ड पेपर इलेक्ट्रिकल लगभग लगभग उस्तै हुन्छ, तर एनइएमा अलिकति डिप हुन्छ। त्यो डिप नभए पनि सोध्न पायो डिप, तर एनटिसी र एनइएको सिलेबस उस्तै उस्तै छ। सेकेन्ड पेपर, फर्स्ट पेपर पनि लगभग लगभग भन्ने हो भने यहाँ पनि जिके आइक्यू र पोलिसीहरू कुरा सोध्छ, त्यहाँ पनि लगभग लगभग मल्टिपल चोइसहरू सोध्छ। लगभग लगभग 7 लेभलको तयारी भनेको मैले त्यही भएर तपाईँ देख्नुहुन्छ होला, जसले टेलिकममा निकालेको छ एनइए पनि निकाल्छ।
ओके
भनेपछि लगभग लगभग पढाइको स्तर उस्तै उस्तै हुन्छ। जसको टेलिकमको तयारी एनइएको तयारी पुग्यो उसले टेलिकममा निकाल्न सक्छ। अलिकति थोरै डिफ्रेन्स त भइ नै हाल्यो होइन। त्यही भएर त्यो एकदम भास्ट डिफ्रेन्स त्यो फरक हुँदैन के, भेरिएसन चाहिँ हुँदैन, लगभग लगभग ठिक ठिकै उस्तै उस्तै हुन्छ कि।
ओके ओके ओके, हामीले अब नेपाल टेलिकमको कुरा गऱ्यौँ। अब फर्दर चाहिँ हजुरको जुन वान अफ the अहिले तपाईँ जुनमा इन्भल्भ हुनुहुन्छ पावर सिस्टमदेखि लिएर एनर्जी सेक्टरमा, त्यो पनि त्यसमा डाइभ इन गर्दाखेरि चाहिँ अहिले हजुरले पावर सिस्टम मास्टर्स गर्नुभयो फुलचोकबाट र फर्दर अहिले पनि पावर सिस्टममा तपाईँ एक्टिभली काम गरिराख्नु भएको छ। तपाईँलाई अहिले नेपालको पावर सिस्टमको कन्टेक्स्ट कस्तो छ र नेपालमा पावर सिस्टमले के कस्तो इम्प्याक्ट र पावर सिस्टमको कन्टेक्स्ट एकचोटि बुझाइदिनु नेपालमा।
ठिक छ है, राम्रो क्वेसन हो मलाई, किनभने म एकदम यो कुराहरू पढिरहेको हुन्छु, फलो गरिरहेको हुन्छु। यस्तो छ, मेन कुरा के भन्छ भने अब नेपालमा अब इनर्जी भन्ने कुरा त धेरै इम्पोर्टेन्ट हो, हामीले बुझेका छौँ। हाम्रो लोड अहिले हुन्छ नि कम छ। जस्तै इक्जाम्पलको लागि हाम्रो जेनेरेसन अहिले कति छ, लगभग लगभग 4000 मेगावाट जति छ। अहिले ड्राई सिजन छ, अहिले हाम्रो त्यो उत्पादन त्यति छैन, घटेर लगभग लगभग एकदम थोरै आइसकेको छ। भनेपछि एउटा हाम्रो यस्तो हुन्छ, कुनै पनि देश विकसित हुनको लागि, डेभलप हुनको लागि इन्डस्ट्रियल लोडहरू बढ्नुपर्छ, त्यो लोडहरू इन्क्रिज हुनुपर्छ। तर हाम्रोमा च्यालेन्ज के छ भने बर्खा सिजनमा, रेनी सिजनमा राम्रो जेनेरेसन हुन्छ। यो 4000 जुन मेगावाट सुन्दै हुनुहुन्छ नि, त्यो भनेको इन्स्टल्ड क्यापेसिटी हो। जस्तै एक्चुअल जेनेरेसन अहिले त्यति छैन, कम छ।
छैन।
हामीले लगभग लगभग 300-400 मेगावाट अहिले इम्पोर्ट गर्दैछौँ, तर रेनी सिजनमा, वेट सिजनमा हामीले 1100 मेगावाटसम्म एक्सपोर्ट पनि गरेका छौँ। अब नेपालको अहिले च्यालेन्ज भन्नुहुन्छ भने के छ भने हाम्रो ट्रान्समिसन लाइन चाहिन्छ। जसरी अब यो ठाउँबाट, जस्तै इक्जाम्पलको लागि काठमाडौँबाट बुटवल पुग्न सडक त हुनु पऱ्यो नि त, जति फ्रिली सडक हुन्छ त्यति छिटो राम्रोसँग पुगिन्छ, आरामदायी यात्रा हुन्छ। त्यस्तै पावरलाई ट्राभल गर्नको लागि त ट्रान्समिसन लाइन चाहिन्छ। जसरी हाम्रो के छ भने इन्स्टल्ड क्यापेसिटी बढ्दैछ, तर के हुन्छ भने त्यो ट्रान्समिसन लाइनहरू अपर्याप्त छ, इनएडेक्वेट छ, त्यो एउटा च्यालेन्जेस छ।
हजुर, क्यापेसिटिज।
र भएका डिस्ट्रिब्युसन सिस्टमहरू ओल्ड छ, पुराना छन् है, त्यो कुराहरू पनि छन्, त्यसलाई पनि मोडर्नाइजेसनको कुराहरू छ, अपग्रेडको कुराहरू छ। र त्यसपछि अर्को भनेको जुन हाम्रो ड्राई सिजन र वेट सिजनको ग्याप छ नि, अघि मैले भने नि, त्यो डिफिसिटको कुराहरू छ। र हामीलाई दुर्गम दूर दराज ठाउँमा, रुरल ठाउँमा, जस्तै इक्जाम्पलको लागि अब हुन्छ नि, त्यो सबै ठाउँमा त हाम्रो ग्रिड कनेक्सन छैन, तर एउटा हामीले त सबैले राम्रो रिलायबल एन्ड सेक्युर पावर त पाउनुपर्छ नि। त्यसको लागि अब अहिलेको अब त्यो हामीलाई च्यालेन्जेस भनेको त्यो डिफिसिटलाई म्यानेज गर्ने कुराहरू भयो, नयाँ टेक्नोलोजीहरू बिएसएस भयो, मोडर्नाइजेसनको कुराहरू भयो, ट्रान्समिसन लाइन बनाउने कुराहरू भयो। अब यसको लागि राज्यको पोलिसीको कुराहरू आउँछ, जोडिन्छ, ह्युज इन्भेस्टमेन्टको कुराहरू जोडिन्छ। त्यही भएर एकदम ठुलो छ यो कुराहरू। यसमा हुन्छ नि अलिकति एउटा ठुलो एउटा हुन्छ नि फोर्सै चाहिन्छ, गभर्मेन्ट एकदम लागि परेर पनि केही गर्नुपर्छ, त्यो अहिलेको सिनारियो छ।
हजुर हजुर,
अब तपाईँले भनेपछि अहिले हामी इनर्जी इन्डिपेन्डेन्ट भइसकेका छैनौँ, किनभने हामी अहिले नेट एक्सपोर्टर भए पनि अहिले पनि हामीलाई अहिले इम्पोर्ट गर्नुपर्छ।
छैन।
त्यसको लागि हामीले अब यो अप्सन के गर्न सकिन्छ, पम्प स्टोरेज हाइड्रो प्लान्टमा जानुपर्छ, बिएसएसहरू ह्युजमा इन्स्टलेसन गर्नुपर्छ, कि हामीले फाइनेन्स फन्डिङहरू बाहिरबाट ल्याउनको लागि होइन अहिले गभर्मेन्टले पोलिसीहरू इम्प्रुभ गर्नुपर्छ, कि स्टोरेज प्लान्टहरू धेरै बनाउन प्रयास गर्नुपर्छ। किनभने हाम्रो प्लान्टहरू 95% हाइड्रो पावर भने पनि आरओआर धेरै छ। आरओआर धेरै भन्ने बित्तिकै के हुन्छ भने उनीहरू ड्राई सिजनमा उनीहरूको प्रोडक्सन घट्छ, 15% 20%मा झर्छ। जस्तै कोही मान्छे 100 मेगावाटको यदि कुनै आरओआर प्लान्ट छ भने अहिले ड्राई सिजनमा उसले 15-20 मेगावाट उत्पादन गर्छ। त्यही भएर हाम्रो क्यापेसिटी 4000 मेगावाट मात्र भनेर भएन, त्यो आरओआरलाई स्टोरेजतिर बेसी बनाउनुपर्छ। त्यसको लागि गभर्मेन्टले पोलिसीहरू चेन्ज गर्नुपर्छ। अब हाम्रो प्राइसहरूको कुराहरू हुन्छ, जस्तै ट्यारिफको कुराहरू हुन्छ। सो मलाई लाग्छ यो कुरा अब डिफ्रेन्ट एक्सपर्ट्सहरूले बोलेका छन्, हामीले भन्दा पनि अहिले मोर अनुभवी मान्छेहरूले। अब जस्तै मैले अब एनटिपिसी बिजनेस स्कुलमा बस्दाखेरि मैले सिकेका कुरा, सुनेको कुराहरू, त्यही भएर हामीले माइक्रो ग्रिडहरूतिर नै फोकस गर्नुपर्छ, सोलर हार्नेसिङतिर फोकस हुनुपर्छ। जस्तै हामी सोलरमा लगानी गरेर हामीले ग्रिड लेभलमा 200 मेगावाट, 500 मेगावाट, 1000 मेगावाट हुन त सरकारले पोलिसीमा ल्याएको पनि छ क्यारे, त्यति हामीले ग्रिडमा किनभने छिटो गर्नुपर्छ। रिन्युएबल इनर्जी पनि हुन्छ, एक कार्बन फुटप्रिन्टसँग पनि जोडिन्छ र हामीलाई छिटो पनि हुन्छ र हाम्रो इनर्जी मिक्स पनि हुन्छ। अब त्यही भएर अबको टपिकहरू त्यही इनर्जी मिक्सको कुराहरू, माइक्रोग्रिडको कुराहरू र अटोमेसन एन्ड कन्ट्रोलको कुराहरू हुन्छ।
हजुर, के कुरा गर्दै जाँदाखेरि अहिलेसम्म हजुरले पावर सिस्टम र एनर्जीमा चाहिँ, एनर्जी सेक्टरमा एज अ तपाईँले पावर सिस्टम मास्टर्स गर्नुभयो, त्यसपछिको जर्नीमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईँले पावर सिस्टम एनर्जी सेक्टरमा चाहिँ के के कामहरू गर्दै गरेर आउनुभएको छ अहिलेसम्म?
जस्तै अब इक्जाम्पलमा मैले अब टेलिकमको त कुराहरू भनिहालेँ होइन, त्यो त लो भोल्टेज सिस्टमहरू कुराहरू भयो।
हजुर।
अब त्यसपछि मेरो मास्टर्सको थेसिस भनेकै फ्रिक्वेन्सी रेगुलेसन हो ग्रिडको।
ओके।
जस्तै पावर सिस्टमको ग्रिडको फ्रिक्वेन्सी रेगुलेट कसरी गर्ने, बिएसएसको साइजिङ, अप्टिमाइजेसनको कुराहरू कहाँ राख्ने, त्यो गराएको थिएँ। त्यो केस स्टडी पनि ल्याएको थिएँ डिफ्रेन्ट बसेसहरू सिस्टमहरू लिएर, अनि त्योहरू कुराहरू भयो। त्यसपछि मेरो माइक्रो ग्रिडको कुराहरूमा स्टडी छ मेरो। जस्तै माइक्रो ग्रिड भनेको कस्तो हुन्छ, त्यो स्मल ग्रिड हो कि, जस्तै कुनै ठाउँमा लोकल्ली सोलर एभाइलेबल छ, विन्ड एभाइलेबल छ भने त्यहीँ ग्रिड यहाँ पुगेको छैन भने, ग्रिड पुगेको छ भने कहिलेकाहीँ ग्रिडभन्दा सस्तो हुन्छ। इक्जाम्पलको लागि कर्णालीमा जुन ग्रिड पुगेको छ त्यो ग्रिडको पर्फर्मेन्स त्यति राम्रो नहुन सक्छ, त्यो भोल्टेजहरू लस बेसी हुनसक्छ, त्यो अनरिलायबल हुनसक्छ र त्यहाँ यदि सोर्सेस एभाइलेबल छ भने एउटा माइक्रो ग्रिड डेभलप गर्न सकिन्छ त्यहाँ। त्योहरूतिर पनि फोकस छ। त्यो अहिले अब कामकै हिसाबले हेर्दाखेरि मैले अब जस्तै इक्जाम्पलको लागि सोलर सिस्टमहरू, जस्तै म 15 किलोवाट र 20 किलोवाटहरूको सोलर सिस्टमहरू इन्स्टलेसन गराएँ डिफ्रेन्ट हाई एल्टिट्युडमा, त्यो एउटा कामहरू भयो। इनर्जी अडिटको कुराहरू भयो, जस्तै इनर्जी अडिटको कुराहरू भयो। र मेन कुरा भनेको मेरो स्टडी नै भइरहेछ। जस्तै मैले डिफ्रेन्ट, जस्तै म थेसिस मास्टर्स त्यो भयो, त्यही अनुसार पेपरहरू स्टडी गर्ने, एकाडेमिक स्टडीहरू गर्ने र केस स्टडीहरू पढ्ने नै भएको हो। अब म टेलिकममा भइसकेपछि डिरेक्ट कामै हुन्छ नि त्यो पावरको माइन हाई भोल्टेज सिस्टममा, एक्स्ट्रा लार्ज भोल्टेज सिस्टममा, ट्रान्समिसनको त्यो एक्सपिरियन्स अहिलेसम्म गर्न पाएको छैन, मैले गरेको छैन।
ओके। अनि यो कुरा गर्दै जाँदाखेरि अहिले तपाईँले देखेको पावर सिस्टम र एनर्जी सेक्टरको नेपालमा देखेको अहिले भइरहेको च्यालेन्जेस र फ्युचरमा आउने च्यालेन्जेस चाहिँ के के देख्नुहुन्छ?
म अघि नै मेन्सन गरेँ, अहिले नै हाम्रो च्यालेन्ज भनेको कस्तो भन्छ भनेको अब ड्राई सिजनमा जुन हाम्रो डिफिसिट छ, ग्याप छ एउटा, त्यो च्यालेन्ज भयो।
हजुर।
दोस्रो कुरा भनेको हाम्रो लोड हुन्छ नि, ग्रोथ राम्रोसँग स्मुथ छैन, इन्डस्ट्रियल लोडैहरू छैन, त्यो दुइटा कुराहरू भयो।
ओके। ओके।
र अर्को भनेको हाम्रो के छ भने पावर क्वालिटीको इस्युहरू जुन छ नि, अहिले डिस्ट्रिब्युसन सिस्टम पुरानो भयो र ट्रान्समिसन इन्फ्रास्ट्रक्चर हाम्रो कमी छ, योहरू च्यालेन्जेस छ।
हजुर। हजुर।
यो च्यालेन्जेस नै अबको 5-10 वर्षको च्यालेन्ज पनि नै हो, किनभने हाम्रो जेनेरेसन त बढ्दै जान्छ र यो कुराहरू मेन्टेन नगरिकन हाम्रो ड्राई डिफिसिट जुन जस्तै फेरि अब आरओआर नै बनाउने हो र ट्रान्समिसन लाइन पनि यस्तै गर्ने हो भने त्यो इम्पोर्ट एक्सपोर्ट नै भइरहन्छ।
ओके। हजुर।
जहिले पनि हामीले रेनी सिजनमा अलिअलि एक्सपोर्ट गर्ने। र अर्को कुरा के हुन्छ भने हामीले अब त्यही भएर म अघि भने जस्तै अबको फ्युचर सिनारीमा हुन्छ नि, हामीले इनर्जी मिक्सको कुराहरू लानुपर्छ, माइक्रोग्रिडहरू डेभलप गर्नुपर्छ र बिएसएसहरू हामीले एकदम ह्युज इन्स्टलेसन गर्नुपर्छ र हामीले ट्रान्समिसन इन्फ्रास्ट्रक्चरहरू बढाउनुपर्छ नै हो र स्टोरेज प्लान्टतिर फोकस गर्नुपर्छ भन्ने कुराहरू।
हजुर। ओके। हजुर। सो अब हामी नेक्स्ट सेसन जुन चाहिँ ऱ्यापिड फायरको सेसन हुन्छ, यसमा चाहिँ तपाईँले एट the moment इन्स्ट्यान्टमै एन्सर गर्नुपर्ने हुन्छ र म क्वेसन पनि फटाफट सोध्छु हजुरलाई।
I will try.
ल, फर्स्टमा one subject every electrical engineer must take seriously.
Power system.
Power system. Okay. Office work or field work?
Combined both.
Okay, fast. Okay. One skill beyond academics that helped you most?
Communication and leadership.
Great. One common myth about working in Nepal Telecom?
Common myth. Comfort. Yeah, stuck, you can say.
Okay. And one book you would recommend to every engineering student?
I could recommend many books, but my recent read, last night I completed one book, Poor Economics, by Esther Duflo and Abhijit Banerjee, Nobel laureate, 2019, Poor Economics.
Okay. Okay. Lastly, one question.
But if I have to recommend one book, younger engineers, I would recommend Atomic Habits and Power of Subconscious Mind.
Yes, एकदमै। अनि one habit you would recommend?
You should read.
Yes, keep on reading. Okay, एकदमै।
Read anything, but you should read.
अब एकदम। अब हामी लगभग एन्डिङमा आउँदाखेरि चाहिँ हजुरको हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङ स्टुडेन्ट्सलाई के मेसेज दिन चाहनुहुन्छ हजुरको तर्फबाट? लास्ट एउटा फाइनल एडभाइस हो।
म हाम्रो अब इलेक्ट्रिकल इन्जिनियरिङ भाइ बहिनीहरू अब लाई म एउटा के भन्छु भने, मेन कुरा के भनेको आफ्नो गोल क्लियर गर्नुपर्छ। हामीले जस्तै एकाडेमिक राम्रो गर्नुपर्छ। एकाडेमिक राम्रो गरेपछि एउटा के हुन्छ भने हामीलाई मान्छेले चाहिने भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हुन्छ भने हामीले एउटा कन्फिडेन्सका साथ के काम गर्नुपर्छ र त्यो हुन्छ नि कन्सिस्टेन्ट इफोर्ट लगाएपछि अफकोर्स त्यो आफूले चाहेका आँटेको कुराहरू हुन्छ नै। इफोर्ट चाहिँ लाउनुपर्छ। त्यो हामीले यस्तो हुन्छ नि, एक्चुअलीमा हुन्छ नि, अब जस हामीले एउटा कन्सिस्टेन्ट इफोर्ट अब ठ्याक्कै यस्तो हुन्छ नि, अब यस्तो हुन्छ नि, अब इन्जिनियरिङ स्टुडेन्टका भाइहरूलाई हुन्छ नि के भन्छ भने जस्तै उहाँ के क्लियर हुनुपर्छ भने अब बाँकी कुराहरू उहाँहरू नै ड्रिभेन हुन्छ, जसरी उहाँले के गर्ने नगर्ने कुराहरू उहाँबाट ड्रिभेन हुन्छ। तर एउटा एकाडेमिक हिसाबले तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ, त्यो राम्रो ठाउँमा पढ्नुहुन्छ, आफ्नो पोजिटिभ कुरा हेर्नुहोस्, आफ्ना स्ट्रेन्थमा फोकस गर्नुहोस् र किप डुइङ। त्यसले तपाईँलाई एक न एक दिन तपाईँलाई फ्रुटफुल हुन्छ, तपाईँलाई उसले रिटर्न दिन्छ। तर भनेको नेगेटिभ साइडलाई फोकस गर्नभन्दा नि पोजिटिभ साइडलाई फोकस गर्नुहोस्, कन्फिडेन्सका साथ कन्सिस्टेन्ट इफोर्ट लाउनुहोस् केही कुरामा, of course you will do better and my best of luck.
Thank you so much दाइ। I hope हाम्रो अडियन्सहरूले त्यो मेसेज इनहेरिट गर्नुहुन्छ र आजको लागि हजुरको केही फाइनल वर्ड हाम्रो।
मलाई यहाँ बोलाउनु भयो तपाईँ सबै टिमलाई एकदम धन्यवाद। Thank you so much you guys are doing great things. मैले यहाँ अब बोल्दै गर्दाखेरि कतिपय कुराहरू अब भने होला, maybe I'm because I am not perfect, I am just I share my things. म जे छु त्यही त छु।
हजुर,
एउटा भनाइ छ कि what you seek is seeking you.
Yes, what you seek is seeking you.
So हामीले तपाईँ जे यदि चाहनुहुन्छ भने त्यसलाई नै खोज्नुहोस्।
हजुर,
because तपाईँले खोज्नु भएन भने कहिलेकाहीँ मान्छे हुन्छ नि डिस्ट्र्याक्टेड हुन्छ, म यो गर्दै थिएँ, त्यसलाई तपाईँलाई त्यही खोज्छ, डिस्ट्र्याक्सनले तपाईँलाई खोज्छ। त्यही भएर हामीले के सिक गर्नुपर्ने त्यो कुरामा फोकस गर्नुपर्छ भन्दै म आफ्नो thank you so much है।
thank you so much Ashutosh दाई।
हस्।
हजुरको आजको यो प्रेजेन्सले हाम्रो अडियन्सहरूलाई एकदमै राम्रो पोजिटिभ मेसेज, पोजिटिभ इन्फर्मेसन, एकदमै इन्फर्मेटिभ भयो होला भन्ने आशा गर्दछौँ। र यो हाम्रो इसी टक्समा हामीलाई हेल्प गर्नुभएको इन्भेस्टमेन्ट गुरु, उहाँ चाहिँ हाम्रो भेन्यू पार्टनर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो इसी टक्स हाम्रो जुन हामीले नेपाल टेलिकमको बारेमा कुरा गऱ्यौँ, हामीले इन्जिनियरिङ दाईको जर्नी, दाईको जुन एनर्जी ह्याकाथनको जर्नीदेखि लिएर हाम्रो पावर सिस्टमको जर्नी, पावर सिस्टमको एक्सपर्टिजदेखि लिएर विभिन्न एडभाइसहरू पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दाईलाई, धेरै धेरै धन्यवाद हाम्रो इलेक्ट्रिकल क्लबलाई र इन्भेस्टमेन्ट गुरुलाई। र यहीसँग हाम्रो यो ऱ्यापअप हुन गएको छ र फर्दर अर्को एनर्जी टकको हाम्रो एसी टकको लागि हजुरलाई हामीले फर्दर मोटिभेट गर्छौँ। Thank you.